नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा धेरैले अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले जितेपछि विश्व शान्तिको युगमा प्रवेश गर्छ, युक्रेन इजरायल लडाईँ रोकिन्छ र अरू हुने लडाईँ पनि फुलस्टप लाग्छ भनेर व्याख्या गरे। धेरै विश्लेषकले त्यसरी व्याख्या गरिराख्नु भएको छ। यो राष्ट्रवादको अथवा राइटिस्टहरूको जित हो, यो भनेको चाहिँ ट्रम्पको जित अथवा रिपब्लिकको जित भनेको अमेरिकाले युद्ध नचाहनु हो भनेर व्याख्या गरिराखेका छन्। आज हामी त्यसरी होइन, अलिक फरक ढङ्गले चर्चा गर्ने तयारीमा छौँ कि ट्रम्पको जितले अमेरिकाको खस्कदो अर्थतन्त्र अथवा पटक पटक भनिएको छ कि अमेरिकाको अर्थतन्त्र भनेको तासको घर हो, जुनसुकै बेला पनि गर्ल्याम गुर्लुम ढल्न सक्छ। अब के साँच्चीकै बाइडेनको ठाउँमा डोनाल्ड ट्रम्प जितेर आइसकेपछि त्यसमा ब्रेक लाग्ला अथवा ढल्न थालेको त्यो घर चाहिँ साँच्चीकै पक्की बन्ला, सिमेन्टेड बन्ला र त्यो बलियो होला र यसले विश्वभरि असर के पार्ला र हामी जस्ता नेपाल जस्ता मुलुकहरूमा डोनाल्ड ट्रम्पको इन्ट्री र उनले सम्हाल्ने प्रशासनले चाहिँ अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला? आज रुस युक्रेनको लडाईँले हो अथवा केले हो अथवा मध्यपूर्वको लडाईँले हो, विश्वको अर्थतन्त्र अत्यन्तै तनाव र तरल अवस्थामा छ। अब ट्रम्पको इन्ट्रीले चाहिँ यो रोकेर मजबुत भइहाल्ला भन्ने छ अथवा अझै बिग्रिँदै जाने खतरा छ। अहिले मैले यो अन्तर्वार्ता रेकर्ड गर्ने तयारी गर्दासम्म अमेरिकाको ऋण 36 ट्रिलियनमा पुगिसकेको छ। अब 37 पुग्ने हो, त्यो पनि स्पिड चाहिँ हेर्ने हो भने अत्यन्तै तीव्र गतिमा छ। आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिमा अलि बढी दखल राख्नुहुने अथवा जलस्रोतमा दखल राख्नुहुने, हुन त उहाँको समग्रतामा दखलता छ, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ दीपक गेवाली। जलस्रोतको विषयमा भनौँ अथवा अर्थ राजनीतिको विषयमा भनौँ, समग्र राजनीतिको विषयमा अथवा भू राजनीतिको विषयमा, यी सम्पूर्ण विषयमा दीपक गेवालीसँग कुरा गर्न जहाँ जताबाट गरे पनि केही फरक पर्दैन, उहाँ त्यतिकै काबिल हुनुहुन्छ। तर आजको अन्तर्वार्ता चाहिँ मूलतः अर्थतन्त्रमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यो पनि ट्रम्पको इन्ट्री, 47औं राष्ट्रपतिमा इन्ट्रीले के फरक पार्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका ज्ञाता, जलस्रोत विज्ञ, पूर्व मन्त्री दीपक गेवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
मैले भनिहालेँ आजको टपिक हाम्रो, मैले त्यो भेग बनाएको छैन, त्यसलाई चाहिँ साँगुरो साँगुरो बनाउने प्रयास गरेको छु। हुन त त्यो भित्र ठुलो भेग छ,
तर तपाईँ जति साँघुरो बनायो भने त्यो भेग चाहिँ महाभेग छ क्या।
भेग चाहिँ महाभेग छ, त्यसले नै सारा विश्व चलायमान पार्ने अथवा मेरुदण्ड नै त्यही हो हुन चाहिँ।
त्यही हो, त्यही हो।
अब चर्चा व्यापक भइरहेछ, सबैले सञ्चार माध्यममा हेरौँ विश्लेषकहरू बोल्नुहुन्छ डोनाल्ड ट्रम्प राष्ट्रपति बनेर आए, अब लडाइँ सारा रोकिन्छ, विश्व चाहिँ शान्तिको युगमा प्रवेश गर्छ। त्यो राजनीतिक कुरा भयो, म आर्थिक कुरा गर्छु। हुन त यो यसैले सबैले जोड्छ के साँच्चीकै डोनाल्ड ट्रम्पको 47औं राष्ट्रपतिमा अथवा यो दोस्रो इनिङ बिचमा ग्याप भएर प्रवेश भएको छ नि, यसले अहिले जसरी बगिरहेको विश्व छ त्यसलाई अर्को धारमा लैजाने अथवा अर्थतन्त्र स्वाट्टै उठिहाल्ने, यो लडाइँ झ्यापै रोकिहाल्ने के हो?
त्योसित रिलेटेड छ।
यो अर्थतन्त्रबाटै सुरुवात गरौँ, मैले यहाँबाट सुरुवात गरेँ।
अब अर्थतन्त्रको कुरा गर्दाखेरि लडाइँ सडाइँ सबै आउँछ क्या त्यहाँ है।
लडाइँ आइहाल्छ, आउँछ। हजुर हजुर,
अब एउटा अब मलाई लाग्यो है, एउटा राम्रो पक्ष, अब त्यो अगाडि त्यस्तो अनुसार जान्छ कि जाँदैन भन्न सकिँदैन है। राम्रो पक्ष चाहिँ के थियो भनेदेखि चाहिँ नि ट्रम्प मात्रै विगतका राष्ट्रपतिहरू, विगतका भनौँ न 70-100 वर्ष नै झन्डै झन्डै हेऱ्यो भने अमेरिका युद्धै युद्ध गरेर बसेको देश हो।
भनेको अरूले लडाएर भनौँ न,
आफू अरू ठाउँमा गएर लडेर जे होस् होइन, अब स्पेनसित लडाइँ गरेको, फिलिपिन्सको बारेमा के क्युबादेखि लिएर त्यो गएको 19औँ शताब्दीदेखि लिएर होइन, अब पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध यी त भइहाले।
भियतनामसँग,
त्यसपछि पनि अब कोरियाको युद्ध, भियतनामको युद्ध, त्यसपछि आएर चाहिँ नि अफगानिस्तान, इराक, इरान, लिबिया, ट्रम्प मात्रै एउटा राष्ट्रपति छ जसले नयाँ हो, उसले युद्ध चाहिँ नि उसले के भन्ने बपुती आयो उसलाई होइन, तर आफूले नयाँ युद्ध चाहिँ सुरु गरेको थिएन।
अफगानिस्तान भनौँ, इराक भनौँ, पछिल्ला।
त्यो पुरानो युद्धमा पनि नचाहिने अलिकति ठोक्ने ओर्ने यताउता ड्रोन स्रोन एट्याक गर्ने चाहिँ गरे हो त्यसले है। तर अफगानिस्तानबाट निस्किनुपर्छ भनेर सुरु त उसले गरे, ऊ हट्यो। तर उसको अनुसार चाहिँ अहिले के भन्छन् भने उसले क्रमिक रूपमा ठिकसँग निकाल्थ्यो होला अफगानिस्तानबाट, तर बाइडनले ह्वात्तै निकालिदिए गर्दाखेरि त त्यो त पुरै तालिबानको हातमा जम्मै चाहिँ नि होइन सबै गयो।
हजुर हजुर,
त के खान अमेरिकाले त्यहाँ लडेको भन्ने पनि प्रश्न आयो नि है। तर राम्रो कुरो मैले भने नि, ट्रम्पले चाहिँ नि म युद्ध सुरु गर्ने होइन, युद्ध अन्त गर्ने भनेर उनले योपालि पनि भनेका छन् र पहिलो उसको रेकर्ड पनि अलिकति त्यो हिसाब त्यो चाहिँ राम्रो कुरो हो है।
उनी युद्ध प्रेमी चाहिँ होइनन् भन्ने चाहिँ देखिन्छ।
माने युद्ध बन्द गर्छु भन्ने त्यो पनि उसले व्यापारीको हिसाबले भने, त्यहाँ पनि समस्या छ, म पछि कुरा गरौँ त्यसको है। तर कस्तो भने यो ज्यादै खर्चिलो होइन, यो असाध्यै खर्चिलो, यो हामीले किन गर्ने?
यो बरु चाहिँ हामी नेटोमा छौँ भने पनि हामीले मात्रै किन बेहोर्ने, अमेरिकाले युरोपले बेहोरोस् भनेर त उसले पहिले पनि भने हो है।
युएनकै विषयमा उनले प्रश्न उठाइरहेछन्।
त्यसमा पनि उठाएका छन्, धेरैमा उसले चाहिँ उ गरेका छन्। उसले शुद्ध एक किसिमले व्यापारिक दृष्टिकोणले हेरेका छन् त्यहाँ है।
उनको पेसा अथवा उनको विगत जे हो त्यही अनुसार।
तर त्यही व्यापारिक दृष्टिकोणले पनि युद्ध लडाइँ अगाडि जाला कि भन्ने पनि डर छ है, म पछि त्यसमा आउँछु क्या।
हस् हस्, हो, सुरुवाती कुरा गर्दा
तर जे होस् यो राम्रो पक्ष हो अहिले सुरु। अर्को राम्रो पक्ष र भनौँ या चाहिँ अनौठो पक्ष जुन नेपालसित मेल खाँदो छ क्या, एउटा दार्शनिक अलिकति अर्थराजनीतिको पक्ष होइन। यो चुनावमा है डेमोक्रेट भनेको अलि वामपन्थी, अलिकति चाहिँ नि यो मजदुर सजदुरसित चाहिँ नि नजिक भन्थे, रिपब्लिकनहरू चाहिँ दक्षिणपन्थी होइन, राष्ट्रवादी मात्रै होइन, यो पनि भनौँ न ठुला बिजनेस सिजनेस यताउतालाई उ गर्ने भन्ने।
राष्ट्रवादी
यो पालि ठ्याक्कै उल्टो देखियो है। भने रिपब्लिकनहरूले मजदुरहरूको काम नपाएको, अमेरिकीहरूले काम नपाएको, बेरोजगार भएको, यो तलबले नपुग्ने, एउटा जागिर नपुग्ने, दुईतिर काम गरेर खान पर्ने नराम्रो स्थिति भन्ने जुन बर्नी स्यान्डर्सले भन्थ्यो त्यो ट्रम्प र रिपब्लिकनले भने।
हो,
जबकि डेमोक्रेटहरूले चाहिँ नि यो टोकनिजमको चाहिँ नि राजनीति गरे क्या, होइन। टोकनिजम भने चाहिँ त्यो उ गर्ने देखाउने होइन, पहिलो अश्वेत महिला, पहिलो महिला राष्ट्रपति भने क्या। यो चुनाव अनि पैसा पनि ट्रम्पको भन्दा 3 गुणा बढी खर्च गरे, 1 अरब 30 करोड हो कति भने चाहिँ होइन चाहिँ नि उसले यो कमला ह्यारिसले खर्च गरिन् है।
डलर।
त्यो ओप्रा सोप्रा यी चाहिँ नि यो बियोन्से सियोन्से सबलाई ल्याउँदाखेरि नै तिनलाई नै दसौँ लाख चाहिँ नि उ दिएर क्या पैसा दिएर ल्याएको रहेछ है। अब अमेरिकी चुनावमा पैसाको ठुलो असर हुन्छ, तर योपालि अनौठो के देखियो भने मान्छेले न पैसा खर्च गरेर हिसाबले त कमला ह्यारिसले जित्नु पर्ने 3 गुणा बढी खर्च गरेका छ है, ठुल्ठुला बिजनेसहरूले उसैलाई चाहिँ पैसा दिएका छन् है, त्यो पनि भएन। दोस्रो कुरो चाहिँ नि यो टोकनिजममा अमेरिकन जाँदो रहेछ भने भोटर चाहिँ भोटरलाई चाहिँ मेरो यहाँ खल्ती खत्तम छ, मेरो त यहाँ त तलबले खान पुग्दैन होइन भन्नेमा चाहिँ उनले भोट हाले, न कि पहिला चाहिँ नि महिलालाई राष्ट्रपति बनाउने भन्ने चाहिँ नि त्यो टोकनिजम भन्छ क्या त्यसलाई। त यो पालि दुइटै कुराले चाहिँ यो राम्रो पक्ष क्या ट्रम्पको भएन र अमेरिकन मतदाताले बडो चाहिँ नि सुझबुझपूर्ण चाहिँ भोट हालेको जस्तो देखिन्छ यो हिसाबले है।
अमेरिकाका मतदाता प्रभावित भएनन्
अच्छा, यो त राम्रो पक्ष भयो। अब अर्को पक्षमा जाने हो भने यो मान्छेले के गर्छ भन्ने नै ठेगान छैन क्या।
ट्रम्पले।
अहिले एउटा पहिलोचोटि ऊ राष्ट्रपति हुँदा त उसको न अनुभव थियो न केही थियो होइन, ऊ त चाहिँ व्यापारिक क्षेत्रबाट एन्टरटेनमेन्ट क्षेत्रबाट आएको हो, त्यत्रो प्रोग्राम चलाएर बस्थ्यो नि उसले भने अनेक थियो है।
मूर्ख हाउडे के के भनेर
तर पहिलोचोटि ऊ राष्ट्रपति भयो, त्यसपछि उसले हार्यो, हारेपछि 4 वर्ष पनि उसलाई अध्ययन गर्न मौका भयो, किन ऊ त सबभन्दा उच्च पदमा पुगेर चलाइसक्यो। त्यसैले यो पालि चाहिँ हेर्दाखेरि पहिलोचोटि उसले आफ्नो क्याबिनेट स्याबिनेट बनाउनु ढिला सुस्ती अनेक मान्छे ल्याए काम नलागे त यो पालि सबलाई चिनेछ उसले है, र भट्टाभट उसले चाहिँ नि क्याबिनेट झन्डै झन्डै तयार भइसक्यो, जबकि अझ 1 महिना बढी छ उसको होइन त्यो अब लिनलाई चाहिँ त्यो के अरे शपथ भने ओहदा सम्हाल्नलाई होइन, भट्टाभट उसले मान्छे ल्याएको छ।
शपथ।
त्यो मान्छे लिएको उसको हेर्दाखेरि चाहिँ अनौठो के छ भने एकतिर युद्ध सरदार या युद्धको लागि चाहिँ कराउनेहरू पनि छन्, अर्कोतिर युद्ध नचाहिँदैन युद्धबाट निस्किनुपर्छ भन्ने पनि छन्, प्रो इजरायली पनि छन्, एन्टी इजरायली जस्तो जस्तो मोटामोटी पनि छन्, प्रो चाहिँ नि भनौँ न यो चाहिँ नि युक्रेनवाला पनि छन्, युक्रेन युद्ध बन्द गर्नुपर्छ भन्ने पनि छन्।
त्यसमाथि उनको विदेश मन्त्री त पुरै एन्टी चाइनिज जस्तो देखिन्छन्,
अब त्यो चाइनिज त धेरै जसो एन्टी चाइनिज जस्तै छन् है, अब त्यसमा अर्कै समस्या आउँछ है। तर कोही चाहिँ होइन रुससित हामी मिल्नुपर्छ, किनभने चिनसित उ गर्ने हो भने रुस र चिन मिल्यो भने त केही हामी गर्न सक्दैन, त्यसैले रुससित बरु मिलेर चिनसित चाहिँ नि गर्नुपर्छ भन्ने पनि छन् क्या।
चिनलाई एक्ल्याउने भन्ने छन्।
त्यसैले कता यो जान्छ भन्ने चाहिँ नि कुनै ठेगान छैन अहिले। त्यसैले सबले पर्खर हेर भनेर बसिरहेका छन्, चिनिया रसियन सबैले है। अब मध्यपूर्वमा पनि उसको चाहिँ नि अब इजरायलको चाहिँ धेरै जसो प्रो इजरायल स्टेटमेन्ट त दिएको छ, तर व्यापारी ढङ्गले हेर्दाखेरि चाहिँ उसले चाहिँ त त्यो यो त काम लाग्दैन भन्न पनि सक्छ कुनै पनि बेला, किन त्यत्रा अरब मुलुकहरूलाई चाहिँ नि चिडाएर होइन चाहिँ नि अमेरिकाले धान्न सक्ने छैन। इजरायल भनेकै चाहिँ नि साँच्चै भन्यो भने त्यो पश्चिमाहरूले दोस्रो विश्वयुद्धपछि खडा गरेको त्यो मध्यपूर्वको तेल कन्ट्रोल गर्नलाई चाहिँ नि एउटा चाहिँ नि किल्ला हो त्यो क्या, होइन।
हजुर, इजरायल
अब त्यहाँ पनि अब समस्या आयो, त्यसले मात्र त पुग्दो रहेछ, किन इरानियनले अस्ति ठोकेको त देखिहाल्यो, उसले इरानियनले पऱ्यो भनेदेखि त त्यो इजरायल सानो ठाउँ हो, ध्वस्तै पारिदिन सक्ने रहेछ भने अस्ति देखियो त्यो है।
हजुर,
त्यसैले अलिकति हच्किएका छन् त्यहाँ होइन, त्यो धेरै गर्न हुँदैन भनेर। पहिले जस्तो छैन, पहिले इजरायलले पेलेर लगेपछि चाहिँ इजिप्टलाई पनि सिद्धायो, उसलाई पनि सिद्धायो, सिरियालाई पनि, सबैलाई, लेबनानलाई होइन गरे, अब गर्न सक्ने स्थिति छैन उसको है। त्यसैले ट्रम्पले के गर्छ भन्ने कुरामा चाहिँ नि
यो त उनको राजनीतिक कुरा भयो, वेट एन्ड सीमा विश्वमै बसेको छ होइन।
हो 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 हो
अब ट्रम्पले त मितव्ययिताको कुरा गरिराखेका छन्, अघि यहाँले भन्नुभयो नेटो किन आवश्यक छ, खर्च कटौती गर्नुपर्छ भनेर पहिलो कार्यकालमै भनेका छन्, युएनमाथि प्रश्न उठाएका छन्, चाइनाको सँग ट्रेड वार गर्न खोजे र उनले त्यहाँ ट्यारिफ पनि बढाए।
हो
अब अमेरिकाको अर्थतन्त्र त यहाँले पटक पटक भन्नुहुन्छ तासको घर हो, अमेरिकाको अर्थतन्त्र साँच्चै भन्ने हो भने अत्यन्तै अत्यन्तै जीर्ण भइसकेको छ।
हो
अहिले आएर मैले कुराकानी गर्दा 36 ट्रिलियन छ, योभन्दा अगाडि कुरा गर्दा 35 ट्रिलियन थियो, बढेको बढै छ।
बढेछ। 100 दिनमा 1 ट्रिलियन भने 10 खरब बढ्दो रहेछ ऋण डलर।
हजुर, अब यो चाहिँ कसरी सम्हाल्ला त? अब यहाँ छ नि त कुरो।
अब यसलाई हेर्न अलिक पछाडि जानुपर्छ है, पछाडि जाउँ है।
हजुर, हामी कहाँबाट सुरुवात गरौँ त?
सुरु कहाँबाट गर्नुपर्छ भने दोस्रो युद्धको अन्त, दोस्रो विश्वयुद्धको अन्त होइन।
हजुर, त्यहाँबाट प्रवेश गरौँ हामी।
किनभने दोस्रो विश्वयुद्ध यस्तो हो कि युरोप ध्वस्त थियो, जापान ध्वस्त थियो, धेरै ठाउँ ध्वस्त थिए होइन, बेलायत ध्वस्त थियो होइन।
हजुर,
अमेरिका मात्रै त्यस्तो देश छ जहाँ बम खसेन, त्यो पर्ल हार्बर हवाईले नगर्ने हो भने एकछिन चाहिँ उसको जुन मुख्य अखडा हो होइन, त्यहाँ एउटा पनि बम खसेन र उसका फ्याक्ट्री 24 घन्टा चलिरहेको थिए त्यहाँ।
ए लडाइँ हुँदा पनि।
जबकि लडाइँ हुँदाखेरि सबै लडाइँको सामग्री त उसले पठाउनु त अमेरिका थियो नि त होइन, यो हिटलरको विरुद्धमा रुस समेतलाई उसले युद्ध सामग्री चाहिँ पठाएको छ त्यो बेला।
हजुर,
भनेपछि उसको फ्याक्ट्री दोस्रो विश्वयुद्ध सकिँदाखेरि त के भने ऊ त आर्थिक रूपले त सबैभन्दा माथि थियो कि उसको, उसलाई बमसमले छोएन त्यहाँ, तर उत्पादन पनि उसको चाहिँ नि म्याक्सिमममा थियो त्यो बेला होइन।
किनभने लडाइँले छोएन उसलाई
जबकि चाहिँ नि फ्रान्स त अब जर्मनीले नै कङ्कर गरेको होइन, बेलायतको पनि हालत खराब थियो होइन, त्यो सब थियो। त्यसैले त्यो बेला के भयो भनेदेखि ठिक्कै युद्ध अन्त हुनु एक वर्ष अगाडि 1944मा ब्रेटन वुड्स भन्ने ठाउँमा, त्यो म्यासाचुसेट्समा छ एउटा सानो गाउँ, त्यहाँ चाहिँ सबै ठुला अमेरिका लगायत ती ठुला पश्चिमा राष्ट्रहरू रुस समेत है, सोभियत सङ्घ पनि त्यहाँ भेला भए। अब युद्ध सकिन्छ, हिटलरले अब हार्ने नै भइसक्यो है, अब आउने विश्व परिवेश कसरी चलाउने त भनेर त्यहाँ ब्रेटन वुड्समा मिटिङ भएको छ।
ब्रिटेन।
त्यसलाई ब्रेटन वुड्स एग्रिमेन्ट भन्छन् क्या होइन, एउटा एक किसिमको चाहिँ नि त्यो संरचना बनायो त्यसले।
हजुर,
त्यसको मुख्य चाहिँ नि संरचना के थियो भनेदेखि भोलि चाहिँ नि व्यापार स्यापार कसरी गर्ने भनेपछि त्यहाँ दुई तीनवटा कुरा भएको छ। अमेरिकी डलर चाहिँ यो विश्व ब्याङ्क, आइएमएफ सब बनेकै त्यही बेला हो है।
ए त्यो ब्रिटेन हुडमा बने हो।
र अनि त्यसपछि चाहिँ नि यो दुई तीनवटा कुरा भएको छ। एउटा चाहिँ बेलायत र फ्रान्सले, हेर्नुहोस् यो धेरैले बाहिर कुरो गर्दैन नि यो, त्यो बेला त संसारै चाहिँ नि उपनिवेश बनाएको त कि बेलायत कि फ्रान्स थियो नि मोस्टली सबभन्दा बढी त, अमेरिका थिएन, अमेरिकाको त पावरै थिएन है।
हजुर,
अब अमेरिकालाई पहिलो कुरो त ती अरू मुलुकमा पस्न पाउनु पर्यो, व्यापार स्यापार गर्न होस् न त बेलायत र फ्रान्सले कन्ट्रोल गरेर बस्ने हो नि त। तिमी यस्तरी ध्वस्त भइसकेको छ युद्धमा, हामीले नगरे भए हिटलरले खाइसकेको थियो तिमीलाई है। अब आउने वर्षहरूमा है चाहिँ नि तिमीले यी कलोनीहरूलाई स्वतन्त्रता दिनुपर्छ भनेर त्यो एउटा शर्त थियो अमेरिकाको त्यो बेला। त्यो जुन युरोपलाई चाहिँ नि पुनर्निर्माण गर्न खर्च चाहिँ नि मार्सल प्लान भनिन्छ नि, त्यो बाहिर त्यति नआएको, तर मार्सल प्लानको भित्रको चाहिँ नि एउटा चाहिँ शर्त नै त्यही थियो कि तिमीले डिकोलोनाइज गर्छौ है। त्यसपछि हो भारत स्वतन्त्र भएको, पाकिस्तान, यो सबै अफ्रिकाका मुलुकहरू स्वतन्त्र भए।
ए अब तिमी कोलोनी बनाएर बस्न पाउन्नौ भने अमेरिका नै हो।
अमेरिकाले चाहिँ नि किनभने उसलाई त फ्रान्स उसले कन्ट्रोल गर्यो भनेदेखि त सबै कलोनीहरू त अफ्रिका, एसिया हो नि, ल्याटिन अमेरिका त अमेरिकाकै वर्चस्व थियो त्यो बेलासम्म है। भनेपछि उसलाई प्रवेश गर्न त गाह्रो हुन्छ नि। भनेपछि तिमीले ती कलोनी बनाउनु पाउँदैनौ भनेर, किन ताकि अमेरिकी बिजनेस पस्न पाओस्, नत्र फ्रान्स र बेलायतले त दिँदैन थियो नि अमेरिकी बिजनेसलाई पस्न,
त्यो बस्न नपाएको भए आज अमेरिका साम्राज्य यो साम्राज्य कायम गर्ने ठाउँमा हुँदैन थियो।
हुँदैन थियो, हुँदैन त्यति हुँदैन। त्यो एउटा पाटो हो। अर्को पाटो चाहिँ त्यहाँ के भयो भनेदेखि चाहिँ नि अब अन्तर्राष्ट्रिय व्यापारको र अन्तर्राष्ट्रिय चाहिँ नि आफ्नो चाहिँ नि जगेर्ना गरेको चाहिँ नि सम्पत्तिको एउटा चाहिँ नि रिजर्भ कुन पैसामा राख्ने भन्दा डलरमा राख्ने भयो। त्यो त्यहाँ एग्रिमेन्ट भयो, हेर्नुहोस् है, 44 सन् 44मा हो है, त्यो दोस्रो विश्व सकिने युद्ध सकिने बेलाको। अब त्यसले के गर्यो भने 1 आउन्स सुन भनेको $35 भनेर फिक्स गरेको थियो है।
अनि त्यसैमा चाहिँ मान्छेले व्यापार गर्थे वर्थे। यो सन् 71सम्म चल्यो। सन् 71मा चाहिँ पहिलो बदमासी अमेरिकाले गरे यही हो क्या। निक्सनले, उसले त भियतनाम युद्ध लडिरहेको थियो, पैसा चाहियो होइन, अब युद्ध भनेपछि त चाहिँ नि महँगो हुन्छ हेर्नुहोस् होइन, त त्यो कसरी गर्ने भनेपछि अब 71सम्ममा त अरू मुलुकहरू पनि उदाइसकेका थिए, अब फ्रान्स, जर्मनी होइन, यी सब युरोपका मुलुकहरू माथि आइसकेका थिए। अब भारत पनि एक हिसाबले माथि आइसकेको थियो, चिन पनि भनौँ माओले चाहिँ नि अर्कै चिन बनाइसकेको थियो। त्यो पहिलोको स्थिति रहेन होइन। त त्यसैले त्यो बेला चाहिँ उसलाई पैसा चाहियो हुनाले निक्सनले के गरिदियो भने त्यो गोल्डको फिक्स स्ट्यान्डर्डबाट अमेरिकी डलरलाई झिकिदियो। किन झिक्यो भनेदेखि अब फ्लोट गर्छ, अरू करेन्सीसित चाहिँ डलरको माग कति हुन्छ त्यो माग अनुसार चाहिँ उसको रेट माथि तल जान्छ भनेर फिक्स गरिदियो। अब सुनसित टाई हुँदैन भन्थ्यो है। यसले उसलाई के गर्यो भने उसलाई डलर छाप्न सजिलो भयो।
कागज जति डलर बनाए पनि भयो,
नत्र त पहिले डलर छाप्नलाई सुन बराबर चाहिँ त्यो त के त हुनु पर्यो भन्ने त हुन्थ्यो नि है, छापिदियो, त्यो त चल्यो।
त्यो अरूले विरोध गर्न सकेनन् यो कुराको
अब कसरी गर्ने, उसैको डलर उसैको मेसिन होइन, उसैको करेन्सी चाहिँ गरेनन् मान्छेले त्यो बेला।
होइन। आज अरूले मेसिन भएर
होइन, त्यहाँ गरे तर अर्कै हिसाबले गरे। सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, यो 71को कुरा है। 73मा के हो भने ओपेकको गठन भयो। विरोध भने त्यो पहिलो आयो, पहिलो विरोध। यो कारण किनभने तेलको व्यापार संसारभरि यति ठुलो छ त्यो व्यापार होइन, त्यो अरू व्यापारको त त्यो तुलनै हुँदैन तेलसित। सबभन्दा ठुलो व्यापार भनेको ऊर्जाको तेलको हो क्या, ग्यास, त्यो पेट्रोल सेट्रोल इत्यादिको है। त्यो अरब शेखहरूले त त्यो बेला चाहिँ अरब मुलुकहरूले त यसो हेऱ्यो, ए बाबा होइन हामीले यति डलरमा भने फेरि के भएको थियो भने त्यो दोस्रो विश्वयुद्ध सकिँदाखेरिको होइन, फ्रेङ्कलिन रुजवेल्ट र चाहिँ नि साउदी राजा त्यो बेला इबिन साउद होइन ले युद्ध पोतमा बसेर हस्ताक्षर गरेका छन् त्यो बेला होइन, युद्ध सकिन सकिन आँटे बेला है।
हजुर
के हस्ताक्षर गरेका छन् भने तेल भनेको साउदीको तेल सबभन्दा ठुलो त साउदी नै थियो, त्यो चाहिँ डलरमा चाहिँ नि त्यसको भाउ निर्धारण हुन्छ। र साउदी रियाल आज पनि युएस डलरसित हाम्रो भारु टाई भए जस्तै फिक्स छ है।
ट्र्याप छ। ओहो,
त भनेपछि बेसिकली साउदी रियाल भने डलर बराबर हो क्या त्यही होइन। त्यसै अनुसार अब उसले जति छाप भन्यो भने त्यति छाप्छ, नभए पाउँदैन है। अब त्यो डलरमै मूल्य निर्धारण भएपछि त कस्तो भयो भने त त्यो त ठिक थियो पहिले त, किनभने त्यो एउटा एक आउन्स भने $35 बराबरको, यति तेल बेच्यो भने यति सुन बराबर भयो भन्ने त हुन्थ्यो। अब अमेरिकन डलरै माथि तल हुन थालेपछि त उसले छाप्न थालेपछि त के हुन्छ भने तपाईँले नोट छापेपछि चाहिँ त मुद्रास्फीति हुन्छ नि,
उसलाई नोट छाप्नलाई कुनै पनि उसको धितो चाहिएन होइन त, धितो चाहिएन
अब चाहिँ उसलाई चाहिएन नि। उसले केमा गर्यो भने मेरो अर्थतन्त्र यति ठुलो छ कि मैले जति छापे पनि म त्यो त गइहाल्छ नि, मेरो इकोनोमी यति पावरफुल छ भन्ने क्या। अहिले पनि त्यही कुरो गर्छन् क्या, अमेरिकन इकोनोमी सो बिग, त्यसले चाहिँ जति उ गरे पनि डलर छापे पनि केही हुँदैन, उसले तिरिहाल्छ, उसले जति ऋणले पनि हुन्छ भन्ने चाहिँ त्यो
भनेको गाउँमा ठुलो साउ हुन्छ नि, उसले पत्याउने भित्रभित्र खोक्रो भइसकेको हुन्छ, बाहिर बाहिर उसको चाहिँ परिचय चाहिँ ठुलो साउ कहाँबाट जाने?
हो। ऊ बाहेक कहाँबाट जाने त भन्ने है। अनि त्यो डलरको के भइदियो भने ओपेकको कुरा गरौँ न, पहिलो विद्रोह हो क्या होइन।
हजुर, डलर विरुद्धको
अब अरब शेखरले हेरे, अब भनौँ तेल बेचेर चाहिँ $1 अरब कमायो भनौँ है, अब त्यो डलर त लगेर ब्याङ्कमा राख्नु पऱ्यो होइन, अब कहाँ राख्ने, साउदीमा केही पनि छैन, अहिले पो छ दुबई सुबाई यो सब फाइनेन्सियल सेन्टर त अहिले बने क्या होइन, केही पनि थिएन त्यहाँ, उठ चढाएर बस्थे नि त होइन।
ऊ बेला थिएन।
अब पैसा कुस्ती थियो, अनि त्यो पैसा लगेर बेलायतको ब्याङ्कमा लन्डनमा कि न्युयोर्कमा राख्ने हो होइन। त्यो 2 वर्ष लाग्यो तिनीहरूलाई यसो हेर्दाखेरि त ए बाबा 1 अरबको बेचेको हामीले होइन, एक अरब डलर पाएको, यसले डलर छापिदिएर त त्यो $1 अरब त अहिले त चाहिँ नि आधा अरब मात्रै भयो मुद्रास्फीतिले भन्ने त उसले बुझे त्यहाँ। त्यो बुझ्ने बित्तिकै त्यो ओपेकका मुलुकहरूसँगै आएर अब तेलको मूल्य हामी निर्धारण गर्छौँ, बजारले होइन या अमेरिकनले भने जस्तो हुँदैन भनेर ओपेक बनाएको होइन।
ए
त्यो ओपेक बनाएकै कारण
नत्र अमेरिकाको पुरै नियन्त्रण
नत्र जम्मै नियन्त्रण अमेरिकन त थियो नि त त्यहाँ, तर यसमा त तेल त चाहिँ नि ओपेकको उसमा गयो नियन्त्रणमा। अब
डलर विरुद्धको पहिलो विद्रोह चाहिँ यो थियो
पहिलो विद्रोह त्यो थियो है। अब त्यो पनि चल्यो, त्यसपछि इरानको स्थिति आयो, खोमेनीहरू आए, अनेक छ होइन। त्यसपछि त्यो दोस्रो चाहिँ नि के भइदियो, त्यो पनि चलिराख्यो, किनभने व्यापार गर्नुपर्छ होइन, यसमा चल्छ ओर्छ भनेर है। अमेरिकाले त्यसरी डलर छाप्न थालेपछि त के भयो भने मुद्रास्फीति चाहिँ अमेरिकामा भएन, अमेरिकाले त्यो मुद्रास्फीति निर्यात गर्न सक्यो संसारभरि। अब हाम्रै भ्याल्यु हेर्नुहोस् न, मैले धेरैचोटि यो बोलिसकेको छु। म स्कुलमा थिएँ, मेरो बुवा बाहिर जानु पर्दाखेरि यो 60को दशकतिरको कुरा हो, $1को 8 रुपियाँ नेपाली थियो।
भने उसले डलर बेच्न थाल्यो। अब
अब अहिले आजको छ 135 होइन, भनेपछि त मुद्रास्फीति त हाम्रो भयो नि त होइन।
135 छ। हो,
त्यस्तो सबैतिर संसारमा भयो क्या है। अब भयो तैपनि चल्यो है। सोभियत सङ्घको बर्लिनको पर्खाल ढलेपछि, र एक्चुअली बर्लिनको पर्खाल ढल्नु अगाडि नै करिब 5-8 वर्ष अगाडि नै पश्चिमा मुलुक भने अमेरिकन यिनीहरूले
यो बर्लिन पर्खाल ढल्ने कुरा व्यापक हुन्छ। यो ढल्यो भनेको पर्खालै गार्लाम गुर्लम ढले हो कि के हो
अब भत्काइदिए। अनि त्यसपछि त्यो नत्र पूर्वी जर्मनी र पश्चिम जर्मनी, पूर्वी जर्मनी कम्युनिस्ट सोभियत रुसको चाहिँ नि अधीन जस्तोमा, पश्चिम जर्मनी भने अमेरिकीको अधीनमा।
भने त्यो ढलेर एउटै जर्मनी बन्यो,
त्यहाँ भने अब सकेन, अब रुसले त्यो बेला रुसको पनि अर्थतन्त्र कम भएको हुनाले र जर्मनीमा पनि विरोध भएको हुनाले ठेक्न नसक्ने स्थिति भयो र जर्मनका नागरिकहरूले नै गएर पर्खाल ढालेकै हुन् क्या होइन, पिक्याक्स स्याक्स लिएर ढालेकै हुन्थ्यो है।
ठेक्न सकेन।
अनि जर्मनी पश्चिम बर्लिन पूर्व बर्लिन एउटै भयो क्या।
हजुर,
अनि बर्लिनलाई एउटै बनाउन त्यो बेला गोर्बाचोभले हुन्छ भने हो, कुन शर्तमा भने नेटो चाहिँ नि पूर्व आउँदैन, जहाँ छ ती रहन्छ, एक इन्च पनि जाँदैन भनेर अमेरिकाले प्रमिस गरे।
ए
त्यो चाहिँ नि बिल क्लिन्टनको पालामा आएपछि त्यो भङ्ग गरे अमेरिकाले। अहिले युक्रेनको युद्ध पछाडि त्यो हो क्या समस्या, त्यहाँबाट सुरु हुन्छ क्या त्यो सबै होइन।
त्यसको मुख्य कारण त्यहाँ गएर जोडियो।
अब पहिले यता आउँ होइन, बर्लिनको पर्खाल है। अब त्यो ठिक्क अगाडि 80को दशकको सुरुतिर यो पश्चिमा मुलुकहरूले अब यो आइएमएफ वर्ल्ड ब्याङ्कहरू इत्यादि गठन हुँदाखेरि दोस्रो विश्वयुद्धपछि सन् 44मा 45मा होइन, त्यहाँ चाहिँ नि यी साना मुलुकहरूलाई पनि गाह्रो हुन्छ, तिनीहरूलाई चाहिँ नि विकास गर्नलाई बाँध साँध बाटोघाटो बनाउनलाई चाहिँ नि वर्ल्ड ब्याङ्क सोल्ड ब्याङ्क जस्ताले चाहिँ अनि मद्दत गर्ने भनेर बने चिज हो त्यो है। 80को दशकमा आइपुगुन्जेलसम्म कस्तो भयो भने पश्चिमा राष्ट्रहरूको सोभियत सङ्घ कमजोर भइसकेका देखिसकेका थिए। सोभियत सङ्घले के गर्न सक्दैन, चिन छुट्टै चाहिँ नि अलि माओको चिन चाहिँ नि अलि छुट्टै
अब रुससँगै उसको द्वन्द्व जस्तो नै थियो, फेरि द्वन्द्व।
अलिअलि द्वन्द्व पनि भएको थियो है।
हजुर,
त यिनले के भने भने यी साना मुलुकहरूलाई यसरी विकास भनेर यो गरेर खालि हामीसित पछि गएर प्रतिस्पर्धा गर्ने हुन् यिनीहरूले, यिनीहरूलाई ठेगानमा ल्याउनलाई चाहिँ नि होइन स्ट्रक्चरल एडजस्टमेन्टमा जानुपर्छ है। त्यसको लागि हामी लोन दिन्छौँ भनेपछि हामीले लोन दिएपछि के गर्नु पऱ्यो भने तैँले प्राइभेटाइज गर्नु पऱ्यो होइन, निजीकरण गर्नु पऱ्यो, तेरो फ्याक्ट्रीहरू चाहिँ सरकारले चलाउनु भएन इत्यादि इत्यादि।
हो यो कुरा नि सर ठ्याक्क प्रसङ्ग आइहाल्यो। म अहिले अमेरिकाबाट एकछिन नेपालमा आएछ, कुरा काटे जस्तो भयो, म एकदम माफ पाऊँ। यो कुरा चाहिँ आहुति भन्ने छ नि, विश्वभक्त दुलाल आहुतिले यो स्ट्रक्चरल एडजस्टमेन्टलाई जोडेर नेपालको राज संस्थामाथि प्रश्न उठाउँछन्।
एडजस्टमेन्ट
पञ्चायतको अन्तिमतिर स्ट्रक्चरल एडजस्टमेन्टमा राज संस्थाले हस्ताक्षर गरिसकेका थियो र नेपालका उद्योग कल कारखानालाई निजीकरण गर्नुमा पछि 46को परिवर्तन पछिको सरकार होइन कि राज संस्थाले नै गरेको हो उहाँले भने।
हो थाहा छ मलाई।
अनि नेपालको अन्तिम अवस्थामा यो पञ्चायतको अन्तिम अवस्था यहाँले पनि धेरै पटक भन्नुभएको छ, पञ्चायतसँग बजेट भाषण गर्ने पैसा पनि थिएन, त्यसकारण स्ट्रक्चरल एडजस्टमेन्टमा सिग्नेचर गरेर पैसो ल्याएर चाहिँ यहाँ बजेट भाषण गरेका थिए। यो त राजाहरूले नै सुरु गरे हुन् भने उनी बोले। आज प्रसङ्गवश मैले यहाँलाई यो यसको उत्तर चाहिँ यहाँको मुखबाट चाहेँ।
होइन, अब राजाहरू भन्नु भएन, मैले होइन वीरेन्द्र पनि होइन।
राजा वीरेन्द्रमाथि उनले जोडे।
यहाँ के छ भनेदेखि चाहिँ नि त्यहाँ हेर्नुपर्ने कसो छ भने मैले बारम्बार भनेको छु, यो विकृत वाम भाष्यबाट पर जाउँ न अलिकति है। होइन, विकृत वाम त यो त प्रतिगामी सामन्ती यो भनेपछि त सिद्धिहाल्यो नि, त्यसपछि त विचारै गर्नु पर्दैन क्या होइन।
हजुर हजुर,
यो त्यो त्यो यो नाराहरूको फाइदा चाहिँ त्यही हो क्या, त्यो आफ्नो विचार चाहिँ बन्द राखेर हो थाहा छ
यिनले धेरै ठाउँ यो भन्दै हिँडेका छन्। आज यहाँ यही फोरमबाट जवाब चाहिँ मैले चाहन्छु।
होइन। पार्टली सही हो, पार्टली गलत हो। गलत यो अर्थमा कि राजा र पञ्चायत एउटै थिएनन् क्या, सबै तिनवटा पञ्चायत मैले बारम्बार भन्ने गरेको छु होइन।
हो,
महेन्द्रको पञ्चायतमा त सबै उद्योग त त्यो बेला स्थापना भयो हो। साँच्चै भने जुद्ध शमशेरले सुरु गरे हेर्नुहोस् है, नेपालको औद्योगिकरणको है, जुद्ध म्याच फ्याक्ट्री होइन, जुट फ्याक्ट्री होइन, यो हामीले औद्योगिकरणमा जानुपर्छ भन्ने बेलायतको लाइब्रेरीमा अहिले पनि पाइन्छ, म गएर हेरेको छु त्यहाँ लन्डनमा होइन। कोलोनियल रेकर्ड भन्छ त्यो, उनीहरूको कोलोनियल भारत ब्रिटिस भारतको रेकर्डहरू चाहिँ अहिले खुला भएको छन् क्या, त्यो बेलाका गोप्य रेकर्डहरू होइन। त्यो बेला सन् दोस्रो विश्वयुद्ध सुरु हुनु ठिक अगाडि होइन, 39 सालमा, सन् 39 सालमा होइन, ठिक अगाडि नेपालमा पहिलो औद्योगिक मेला जुद्ध शमशेरले गरेको छ, फर्स्ट नेपालको है। त्यहाँ बेलायती जुन चाहिँ एम्बेसीको जो थियो, अब राजदूतै त होइन, अब दोस्रो म्यान हो को होइन, उसले गोप्य नोट लेखाएको छ बेलायती सरकारले, त्यो पढ्न पाइन्छ, मैले पढाएको छु। हिमालमा मैले यो छाप्दै पनि छु, हिमालमा एउटा कुन चाहिँ लेखमा, त्यही 30 वर्ष अगाडिको कुरो यो होइन, छापेको पनि।
त्यहाँ के प्रश्न लेखेको छ भने महाराजाले, महाराजा भने जुद्ध शमशेर है, ले चाहिँ नेपालको औद्योगिकरण गर्नुपर्छ भनेका छन्, किनभने महाराजले बुझेका छन् कि यति युवाहरू चाहिँ यो बजारमा, श्रम बजारमा प्रवेश गर्दैछन् नेपालमा कि चाहिँ हामीले सेना भर्तीमा मात्र राखेर चाहिँ ब्रिटिस गोर्खाले त्यसले धान्दैन र राणा शासन चाहिँ नि स्थिर नहुनलाई मान्छेलाई जागिर दिएन भनेदेखि चाहिँ नि त्यो स्थिर हुँदैन भनेर महाराजले बुझेका छन् र यसको लागि औद्योगिकरण गर्न भनेर मेला यिनले गरेको हुन्। नेपाल हाम्रो मित्र राष्ट्र हो र यो शासन व्यवस्था राणाहरूको यो हाम्रो मित्र व्यवस्था हो है। त्यसैले महाराजलाई सहयोग गर्नुपर्छ हामीले है। तर नेपाली सस्तो श्रम प्रयोग गरेर होइन त्यहाँ फ्याक्ट्री खुल्यो भने, त्यो पनि जापानी पुँजी आएर फ्याक्ट्री खोल्यो भने हाम्रा भारतमा भएका फ्याक्ट्रीहरूलाई त्यसले प्रतिस्पर्धामा हराउँछ। त्यसैले हामीले अहिले नै दुईटा कुरा गर्नुपर्छ। एउटा चाहिँ हामीले कस्तो चाहिँ नि ट्याक्स लगाउने नेपाली सामान भारत प्रवेश गर्नलाई, त्यो अहिलेदेखि विचार गर्नुपर्छ।
सन् 1939
39मा है कसरी कुन ट्याक्स लगाउनुपर्छ, काउन्टर भेलिङ ट्यारिफ भन्छ है। दोस्रो कुरो हामीले नेपाल सरकारलाई होइन वर्षको कति 10 लाख रुपियाँ धारू त्यो बेला भने अहिले त 10 करोड अरब कति हुन्छ त्यो भन्नु होइन, त्यो चाहिँ दिने गरेका छौँ। गोर्खा सैनिकलाई भर्ती गराउन दिए बापत हामीले नेपाल सरकारलाई यो पैसा दिने गरेका छौँ। अब आएर हामीलाई त्यो एकमुष्ट पैसा देऊ किन हाम्रो औद्योगिकरण गर्नु पर्यो भन्दैछ होइन। राणाहरूलाई गाली गर्नु होइन, पढ्नुहोस् न।
कन्सेप्ट त हो नि है,
त्यसैले यो राजाहरूलाई राणाहरूलाई गाली गर्ने यो वाम भाष्य छ नि, अब नयाँ पुस्ताले चाहिँ यसलाई पुनर्विचार चाहिँ गर्नुपर्ने छ। हेर्नुहोस् है, अहिले किन अहिलेको सन्दर्भमा आएर जोडेपछि त त्यो मागेका छन् है। अब त्यो बेला नेपालमा चाहिँ यो अर्थशास्त्रमा एउटा सिम्पल टर्म छ क्या, तपाईँको भनौँ न यो कुनै पैसा कहाँ राख्यो भने त्यो ब्याज कति आउँछ भनेर हेऱ्यो अनि मुद्रास्फीति इत्यादि गरेपछि त्यो सबै तपाईँले गरेर लगानीको आजको भ्याल्यु कति हुन्छ भनेर निकाल्ने या पछिको भ्याल्यु कति हुन्छ भनेर निकाल्ने, त्यो एउटा सिम्पल हिसाब छ क्या। त्यो अर्थशास्त्रको पहिलो वर्षको विद्यार्थी सिक्छ। नेपालमा त्यो गर्ने मान्छे पनि रहेछ है। अब कति उनलाई दिने त एकैचोटि ल्याऊ पैसा भन्छन् भनेर करिब चाहिँ नि 3 करोड हुन आउँदो रहेछ त्यो, लाख कति 10 लाख हिसाबले है, यो प्रेजेन्ट भ्याल्यु होइन, अनन्तकालसम्म दिइराख्यो भने कति हुन्छ प्रेजेन्ट भ्याल्यु भन्ने है। त्यो 3.33 करोड भन्ने उसले आफूले हिसाब गरे, त्यो पनि ठिक हो कि होइन भगवान् जाने। तर नेपालीहरूलाई यो सब हिसाब किन भन्ने होइन, 3 भनिदियो एकैचोटि, तर त्यो 3 त्यसै दियो भन्दा उनले आफू खुसी खर्च गर्छन्, हामीले के शर्त राख्ने हेर्नुहोस् है। भनेपछि नेपालमा जलस्रोतको विकास गर्न त्यहाँ बाँध बनाउने चाहिँ नि हामीले उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ यो पैसाबाट है। ए तपाईँ जलस्रोतको मलाई भन्नुहुन्छ नि, यो अध्ययन गरेको कुरो क्या, म त झिल पऱ्यो त्यो हेरेर कति फोरसाइडबाट हेर्दा रहेछन् है। र जलस्रोतको विकास चाहिँ नि गऱ्यो भनेदेखि होइन त्यहाँ चाहिँ नि हामीलाई त्यसको बिजुलीले पनि फाइदा हुन्छ हाम्रो फ्याक्ट्रीहरूलाई होइन, कि नेपालले प्रयोग गर्न सक्दैन त्यो सबै, र त्यहाँ भण्डारित गरेको पानीले हाम्रो चाहिँ नि सिँचाइ पनि हुन्छ भनेर त्यहाँ उसले लेखेको।
जलस्रोत पनि सिँचाइ पनि हुन्छ, दिमाग यसरी लाग्यो,
त्यसमा सुन्नुहोस् है, त्यो बेला ओलाफ कारो भन्ने थियो, त्यो मुख्य सचिव भारत बेलायत सरकारको भारतमा मुख्य सचिव भाइसरोय हुन्थ्यो, भाइसरोय मन्त्रीको सर ओलाफ कारो भन्ने छ। सर ओलाफ कारोलाई उत्तर प्रदेश, त्यो बेला युनाइटेड प्रोभिन्स भन्थ्यो, उत्तर प्रदेश भन्दैन थियो, युनाइटेड प्रोभिन्स अहिले जुन उत्तर प्रदेश छ उत्तराखण्ड लगायत होइन, त्यसको चिफ इन्जिनियरले लेखेको मेमो छ त्यसैमा है। मलाई सुन्नमा आयो कि भारत सरकार, ब्रिटिस भारत सरकारले नेपाललाई यो यसरी जलस्रोत विकासमा चाहिँ लगानी गर्न चाहिँ गर्ने भन्ने यो अत्यन्तै उत्साहप्रद कुरो सुनियो मैले होइन। युपीको चिफ इन्जिनियर, किनभने नेपालको नदीहरूलाई नियन्त्रण नगरिकन न हामीलाई बाढी नियन्त्रण हुन्छ हामीका, न हाम्रो सिँचाइ विकास हुन्छ, र त्यहाँ भएको बिजुलीले हामीलाई चाहिँ बरु फाइदै हुन्छ यहाँ चाहिँ हाम्रो फ्याक्ट्री स्याक्ट्री चलाउन। त्यसैले हामीले नेपाललाई चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। अहिले भारतसित नेगोसिएट गर्न हाम्राले बुद्धि नै पुऱ्याउँदैनन् क्या। के भन्छ भने हामीले यो पैसा त्यहाँ लगानी गर्नु त राम्रो, त्यो नभए पनि नेपाललाई सित्तीमा बाँध बनाइदियो हामीले भने पनि हामीलाई यति धेरै फाइदा छ कि त्यो कल्पना गरिसक्नु साध्य छैन। बाढी नियन्त्रण, सिँचाइ, अब बिजुली त भइहाल्यो है, अब बिजुलीको त मूल्य राखिएला, सिँचाइ र बाढी नियन्त्रण के मूल्य राख्ने होइन?
त्यो त निःशुल्क,
अनि त्यो निःशुल्क त्यसको फाइदा त प्रशस्त छ नि, हो, तर त्यो त उसले भने त्यही हो, यति
उनीहरूलाई फाइदा छ। तर हामीले दाबी गर्ने त रोयल्टी पाउने ठाउँ रहेछ नि त यहाँ त, खै त
होइन रोयल्टी त उसमा हो, त्यही त भने। त्यसैले त्यो बेला ब्रिटिस भारतको चिफ इन्जिनियर उत्तर प्रदेशको लेख्छ, एउटा नेपाललाई बाँध हामीले सित्तैमा दिएर बनाइदियो भने हामीलाई यति फाइदा हुन्छ कि उसलाई सित्तैमा दिएर पनि हामीलाई फाइदा
झन् हामीले दिएको पैसाले उसले बनायो भने त झन् फाइदा भयो।
हो है। त्यो बेला उठेको कुरा हो यो है। त्यसैले उहाँ आहुतिजीले भनेको कुरामा म पहिले चाहिँ मेरो के छ भने यो किन अहिले म किन भनिरहेको छु भने उहाँ त वामपन्थी उसबाट आएको, अहिलेका नेपालका वामपन्थीहरू यो दलाल पुँजीवादी भएको त प्रष्टै देख्नुभयो, मार्क्सवादी लेनदेनवादी भएको छन् होइन। समाजवाद भन्ने त तिनको चाहिँ नि एउटा अणु पनि भेटिन्न तिनीमा, हो कि हो।
हो,
त्यो सन्दर्भमा मैले उहाँलाई के भन्नु छ भने पहिले सुरु त जुद्ध शमशेरले आखिर त्यहाँ औद्योगिकरण चाहिँ त को चाहिँ नि अवधारणा किन गर्नुपर्छ भनेर गरे पनि, अरे फ्याक्ट्री पनि त बनायो नि, जुद्ध माछ फ्याक्ट्रीदेखि लिएर के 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 उसकै टाइममा बनाएको थियो।
जग बसाएको त उनले रहेछ,
त्यसपछि आएर अलिअलि अरू बने, महेन्द्रको टाइममा सबभन्दा बढी बनायो फ्याक्ट्रीहरू होइन। त्यसपछि वीरेन्द्रको टाइमसम्ममा आउँदाखेरि वीरेन्द्रको चाहिँ उसमा यो भ्रुकुटी काज कारखाना अहिले गएर हेर्नुहोस् त जीर्ण, त्यहाँ चाहिँ मलाई गिजाएर बस्छ कि बस्दैन सबै होइन।
यो गोरखकाली पनि त्यही बेला बनाएर रहेछ।
त्यो आखिर त उनले गरेर रहेछ। अब दोस्रो प्रश्नमा आउँदाखेरि यो पञ्चायतलाई एउटै भनेर गाली गर्छन्, ए बाबु छुट्याउनुहोस्, महेन्द्रको पञ्चायत छुट्टै थियो, वीरेन्द्रको पहिलो पञ्चायत छुट्टै थियो, उत्तरार्धको त म त ऐश्वर्य पञ्चायत भन्छु।
उत्तरार्धको पञ्चायत छुट्टै थियो,
यो जनमत सङ्ग्रहपछि होइन, वीरेन्द्रको पहिलो 10 वर्ष, त्यसपछि जन्म सङ्ग्रह भयो होइन 36 सालमा होइन, 37 सालमा, त्यसपछि पञ्चायत बिग्रिन थाल्यो हो क्या होइन। त्यसपछि किनभने साँच्चै भन्यो भने बौद्धले जितिसकेको हो त्यहाँ, जालझेल गरेर बौद्ध निर्दललाई जिताएका नै हुन् होइन है। अब त पञ्चायतको त्यो चाहिँ शासन गर्ने ऊ चाहिँ खस्किसकेको थियो, वीरेन्द्रको पनि त्यो पकड पनि खस्कियो त्यो बेला। कसरी खस्कियो भनेदेखि चाहिँ नि ऐश्वर्यको कमान्डमा गयो र भ्रष्टता पनि त्यो बेला अति नै बढेको थियो। त्यसैले हामी जस्ता, म त अहिले राष्ट्रवादी, हामी पनि त पञ्चायतको विरुद्धमा सडकमा आयो होइन, होइन त सडकमा मात्र आयो होइन, थुनिया पनि हो।
कारण यो थियो। भनेपछि निजीकरणको सुरुवात त्यही उत्तरार्धको पञ्चायतबाट भएको थियो।
अब त्यही उत्तरार्धको पञ्चायतमा पैसा छैन होइन, भ्रष्टाचार पनि बढिया छ, उता छ, के गरी देश चलाउने होइन भनेपछि आइएमएफले पैसा दिन्छ अरे भने आइएमएफले पैसा दिने शर्त चाहिँ नि यो फ्याक्ट्री स्याक्ट्री निजीकरण गर भन्ने थियो होइन इत्यादि।
हो, त्यो सुरुवात भयो।
अब त्यो हेर्दै जाउँला, तर अहिले पैसा चाहिँ लिउँ भनेर त्यो स्ट्रक्चरल एडजस्टमेन्टमा सही गर्यो। त्यो बेला देवेन्द्रराज पाण्डेको एउटा लेख छ, त्यो पढ्न लायकको छ, सम्झन सम्झन थाहा छैन उनले अहिले होइन। त्यो आइडिएस भन्ने संस्था थियो, अहिले आइआइडिएस भन्छन् त्यसलाई, त्यसले बुलेटिन निकाल्थ्यो, मैले पनि त्यहाँ लेख लेखेको छु होइन। त्यहाँ चाहिँ नि यो 80कै दशकमा हो आखिर आखिरतिर, अनि स्ट्रक्चरल एडजस्टमेन्ट लोन भनिन्थ्यो, ऋण लिने स्ट्रक्चरल एडजस्टमेन्ट गर्न। उसले के लेखेको भने हामीलाई स्ट्रक्चरल एडजस्टमेन्ट त गर्नुपर्छ, किनभने हाम्रो यो अर्थ संरचना चाहिँ ठिक छैन, यसलाई चाहिँ कसरी विकासोन्मुख बनाउने भनेर गर्नुभयो। अर्थ सचिव मन्त्री भइसकेका थिएनन्, अर्थ सचिवबाट सूर्यबहादुरले निकालेको थियो उनलाई होइन, त्यो जन्म सङ्ग्रहपछि है।
हजुर,
उनको चाहिँ त्यहाँ सूर्यबहादुरसित खटपट पऱ्यो, किनभने सूर्यबहादुरले जनमतमा जिताउन अलि भ्रष्टाचार गरेका थिए, देवेन्द्रराज पाण्डेले त्यसको विरोध गरे हुनाले उनले सचिवबाट हट्नु पऱ्यो। यसैले उनले नाम कमायो त्यसमा हो क्या होइन, राम्रो काम गरे हुन् है। मैले पनि सँगै उनीसँग काम गरेको त्यो बेला आइआइडिएसमा पनि, पछि उसमा पनि त्यो ग्रामीण स्वावलम्बन विकास केन्द्र भन्नेमा होइन। त हामीलाई स्ट्रक्चरल एडजस्टमेन्ट चाहिन्छ, तर लोन चाहिँ चाहिँदैन। लेखेको टाइटल छ we need the structural adjustment but not the loan. भन्नुको मतलब होइन, आइएमएफले पैसा दिन्छ लोन दिन्छ भनेर हामीले स्ट्रक्चरल एडजस्टमेन्ट गर्ने होइन, हामीलाई विकासको लागि लोन लिनु पर्ला, यो अनेक आफ्नो ठाउँमा छ। तर उसको शर्तमा त्यो लोन लिएर यसरी जथाभावी निजीकरण गर्ने, यो गर्ने यो गर्ने अनेक छ। यो पश्चिमा मूल्य मान्यता चाहिँ प्रवेश गराउने क्या होइन। त्यो पहिलो त्यो बेलाको चाहिँ नि त्यो त्यसैले आहुतिजीले अब राजालाई नै दोष दिने, पञ्चायतलाई नै दोष दिने है, माफ गर्नु होला, वीरेन्द्रको पञ्चायत महेन्द्रको पञ्चायत काङ्ग्रेसले बनायो, म त्यही भन्नेवाला छु होइन।
वीरेन्द्रको कम्युनिस्टले बनाए।
कम्युनिस्टले टेक ओभर गरेको वीरेन्द्रको पहिलो 10 वर्ष त पुरै चाहिँ नि कम्युनिस्टले टेक ओभर र ऐश्वर्य पञ्चायतसम्म आउँदाखेरि त सबै गनेका कम्युनिस्टहरू त सबै त्यहाँ पञ्चायतको हस्ती थिए नि, कमलराज रेग्मी जस्ता होइन, के आचार्य भन्ने होइन, यज्ञप्रसाद आचार्य, यी सब पाल्पाली कम्युनिस्टहरू हुन्। कम्युनिस्टले टेक ओभर गरिसकेको थियो पञ्चायत। त स्ट्रक्चरल एडजस्टमेन्ट लोन जुन बेला चाहिँ 80को दशकमा पञ्चायत ढल्नु, पुरै ढल्नु 4 वर्ष जति अगाडिको कुरो हो त्यो है, त त्यो गर्ने त कम्युनिस्टै हुन् नि होइन।
अब मैले प्रसङ्गवासी ल्याएँ, यो एकदम यस्तो आनन्द भयो नि आज।
त्यसपछि अब जब आयो त्यो पञ्चायत ढल्यो, बहुदल आयो नि होइन, कृष्णप्रसाद भट्टराई कन्टिन्यू भए भए सायद हुँदैन थियो होला।
गिरिजा प्रसादले
गिर्जा आए, म छु बालुवाटारमा त्यो बेला गिर्जालाई अलिअलि हामीले पनि मद्दत गरे, पछि त मैले यी त हुँदै हुँदैन भने छोडे हो। कारण त म भूतपूर्व नेपाली काङ्ग्रेसको भोटर, म पार्टीको कुनै पनि मेम्बर छैन, कहिले पनि भएको छैन है। त्यो बेला म सम्झन्छु गिरिजाप्रसाद कोइरालाले प्याच्च भनेको, त्यो थोरै मान्छेहरू थिए होइन, अनि म पनि थिएँ त्यहाँ। के प्याच्च भने हो त्यो हामी अब बिपीको समाजवाद भन्दै गरौँला, तर अब जाने निजीकरणमा भनेको। र त्यहाँ चाहिँ हाम्रो रामशरण महत, महेश आचार्यहरू जस्ता पुरै चाहिँ नि यही आइएमएफ विश्व ब्याङ्कको पछि लाग्नुपर्छ भन्नेहरू आएर साँच्चैको निजीकरण हो।
गिरिजा प्रसाद कोइरालाको ब्रेन वास गर्दै।
त्यो निजीकरण त त्यहाँ भयो भने पञ्चायतमा त भएन नि निजीकरण। ल ठिक छ, लोन ल्याऊ, अब त्यो पञ्चायतले आइएमएफले भन्दैमा चाहिँ हामी गर्दैनौँ, यो छ के गर्ला नि, या गरे पनि अलि राम्रो शर्तमा चाहिँ गर्थ्यो हो कि निजीकरण
अब यो सन्दर्भ मिल्यो भने यहाँसँग म कुनै दिन यही विषयमा कुरा गर्नेछु।
होइन। निजीकरणको एउटा अर्को कुरो भन्नु न म होइन, मेरो आफ्नो पर्सनल पनि एउटा उसमा छ क्या, मेरो भनाइ चाहिँ त्यसैले आहुतिजीसँग मेरो चाहिँ विमति, हाम्रो बामभाइहरू चाहिँ धेरै विमति छ मेरो क्या होइन। म पनि मार्क्सवाद चाहिँ नि 11 माने 7 वर्ष रुसमा 11 सेमेस्टर पढे मान्छे, त्यसैले त्यो मलाई मेरो अगाडि चाहिँ धेरै उहाँहरूले धाक नलाए हुन्छ मार्क्सवादको होइन। म त लेनिनकै भाषामा पढेँ त्यो पनि है। ल है, त्यहाँ के भयो भने रामशरणहरूले जसले नेपाली काङ्ग्रेसले एमालेको समर्थनमा, एमाले मान्छेलाई सडकमा उतारेको थियो त्यो बेला निजीकरणको विरोधमा, माधव नेपालहरूले सेयर किनेको थिए त्यही हेटौँडा के अरे भक्तपुर इटा टाइल्स हालमा। के कुरा गर्नुहुन्छ? त्यो दोहोरो चरित्र त यिनको त त्यही बेला वामपन्थीको त देखिसकेको थियो, त्यसैले राजालाई गाली नगरे हुन्छ त्यो बेला, राजाहरूको दोहोरो चरित्र चाहिँ थिएन है। अच्छा, त्यहाँ के भयो भने ल निजीकरण भने के, हामी अलि डाइभर्ट भएको छ तर इम्पोर्टेन्ट चाहिँ के ट्रम्पलाई बुझ्न पनि सायद आउला, अब गफै हो गरौँ होइन।
मिल्यो कि ठ्याक्क मिलिरहेछ कि
निजीकरण के बेला गरिन्छ भने पहिलो कुरो त होइन, यो अर्थ राजनीतिमा बजार नभएको बेला राज्यले नै बजार सिर्जना गर्छ। बेलायतमा भएको त्यही हो। बेलायतको इतिहास हेर्नुहोस्, 1500 सन् 1500 देखिको, हल्यान्डमा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, राज्यले हामीलाई यस्तो उद्योग चाहियो, हामीलाई यो गर्नु पर्यो भनेर राज्यले स्थापना गर्छ, बजारले स्थापना गर्दैन यस्ता कुरा क्या। राज्यले स्थापना गरेर चलिसकेपछि होइन, त्यसलाई राज्यले चलाउनु भने राज्यको यन्त्र भने त्यो लालफित्ताबाजी हुन्छ नि, त्यो अलिक बढी ब्युरोक्रेसी यताउता राम्रो चल्दैन। त्यो बनिसकेपछि र त्यो बजार विस्तार अलिकति भइसकेपछि त्यो बजारलाई अनि निजी क्षेत्रलाई छोडेको हुन्छ, किन उसले प्रतिस्पर्धा मार्फत उसले अलि राम्रो काम गर्छ है। भन्नुको मतलब के हो भने कुनै फ्याक्ट्री अब जुत्ता नेपालमा बन्दैन, जुत्ता फ्याक्ट्री बन्यो होइन, कृषि औजार चाहिँ नेपालमा बनाउनु थिएन, रक्सीले आएर मद्दत गरिदियो, पञ्चायती टाइममा कृषि औजारको बन्यो। अब चुरोट राम्रो चिज होइन, तर चुरोट पनि खान्छन् मान्छेले भने बाहिरको ल्याउनुभन्दा नेपालमा उत्पादन गरेर खाऊ होइन, चिनी होइन।
चिनी उत्पादन भयो।
ल ठिक छ, सरकारी चाहिँ नि कर्पोरेसनले काम गर्न सक्दैन, त्यसलाई निजीकरण चलिसकेपछि गरे हुन्छ। त्यहाँ दुई तिनवटा कुरा गर्नुपर्छ है। एउटा त प्रशस्तै अरू फ्याक्ट्रीहरू पनि हुनुपर्छ, किन कम्पिटिसन हुनु पऱ्यो नि, एउटै फ्याक्ट्रीले निजीकरण गरेर त हुँदैन होइन, पहिलो त्यो कुरा। दोस्रो कुरो चाहिँ नि तपाईँले निजीकरण गरेपछि तपाईँको मान्यता के हो भने उत्पादन बढ्छ, दक्षता बढाउँछ निजी क्षेत्रले, उत्पादन बढ्छ। तपाईँ मलाई भनिदिनुहोस्, यिनीहरूले गरेको निजीकरण एमालेको सहयोगसहित, वामपन्थीहरूको सहयोगसहित भएको थियो है, जसुकै कुरो गरे पनि होइन। आखिर त राजाहरूले ल ठिक छ स्ट्रक्चरल एडजस्टमेन्ट त त्यो लिन बाध्य भए यिनीहरू, निजीकरण त गरेका थिएनन्, गरे त आखिर बहुदल आएपछि काङ्ग्रेस र कम्युनिस्टले मिलेर हो कि होइन? ओके, त त्यो उनले निजीकरण गरेका फ्याक्ट्रीहरूले कुन चाहिँ उत्पादन वृद्धि गरेको छ भन्नुहोस् त? बाँसबारीले कति बढी जुत्ता उत्पादन गर्यो? जुत्तै उत्पादन छैन। भृकुटी कागज कारखानाले कति बढी कागज उत्पादन गर्यो? छैन।
अब यो कुरा झन् तन्किने भयो। मैले यहाँलाई यो
होइन, म यसमा भन्नुपर्ने छ, मैले पनि निजीकरण गरेको छु मन्त्री हुँदाखेरि। बुटोल पावर कम्पनीलाई मैले निजीकरण गरिदिएँ बिना, त्यो नेपालको आजसम्मको सबभन्दा ठुलो निजीकरण हो पैसाको हिसाबमा हेर्ने हो भने है। त मैले गरिदिएको त्यो निजीकरण होइन, बुटोल पावर कम्पनी आज साहुहरूले चलाएका छन्, 11वटा साहुहरू ग्रुपहरूले लिए होइन, के गरे। तर बुटोल पावर कम्पनीले त उसको उत्पादन त बढायो नि अहिले। त्यो निजीकरण हुँदाखेरि उसको चाहिँ के झिमरुक माओवादीले पड्काइदिएको थियो है, आँधी खोला 5 मेगावाटको, झिमरुक 12, 17 मेगावाट र तिनाउ 1 मेगावाट त्यही थियो, 12 मेगावाट त पड्काइदिएको थियो। हामीसित पैसा थिएन त्यसलाई उ गर्न, निजीले गर्छ भने गरोस् भनेर गरेको, त्यो रिकभर पनि भयो, तिनले पुनर्निर्माण पनि गरे। त्यसपछि अरू प्रोजेक्टहरू त अहिले टन्नै बनाएको छ नि त बुटोल पावर कम्पनीले, भनेपछि उत्पादन त वृद्धि गर्यो नि।
नतिजा त दिएको छ नि।
त्यसैले मैले भने, मैले गरेँ उत्पादन ल राज्यको अन्तर्गत, राजा ज्ञानेन्द्रको अन्तर्गत होइन, उत्पादन निजीकरण गरेर त उत्पादन त वृद्धि भयो नि होइन। होइन, त्यसको आफ्नै समस्या छन् अहिले बुटोल पावर कम्पनीको, त्यो छोडौँ अहिले, तर उत्पादन वृद्धि त गर्यो होइन।
यिनले निजीकरण गरेर चाहिँ नि कुन चाहिँ फ्याक्ट्रीले उत्पादनै गर्दैन अहिले, वृद्धि त छोडिदिनुहोस् कुरा।
यिनीहरूको एउटा तर्क छ क्या, यो यही प्रश्न उहाँ उनीहरूले सोद्धा अब यो यहाँ कुरा गर्दा गर्दै बडो भित्रै छिर्यो। उनीहरूले यो प्रश्न सोध्नुपर्छ नि, हामीले निजीकरण गऱ्यौँ अथवा उद्योग बन्द गऱ्यौँ, बेच्यौँ, ठिकै छ, गल्ती एउटा भएको छ हाम्रो, धेरै भएको छैन। हामीले निजीकरण गऱ्यौँ, ती सरकारले स्थापना गरेका उद्योगहरू कौडीका भाउमा बेच्नु हाम्रो गल्ती थियो, निजीकरण गर्नु हाम्रो सही थियो भन्छन्। किन भन्छन् भने जति बेला नेपालमा छाला जुत्ता कारखाना थियो, कपडा उद्योग कारखाना थियो, नेपाली गरिबहरूले जुत्ता लाउने अवस्था थिएन, खाली खुट्टा हिँड्थे, महँगो थियो, जकेट लाउन सक्ने अवस्था थिएन, महँगो थियो। हामीले निजीकरण गरिदियो, प्रतिस्पर्धा चल्यो, उत्पादन बढ्यो, चाइनाबाट पनि सामान आउन थाल्यो, विदेशबाट पनि जकेट आउन थाल्यो, जुत्ता आउन थाल्यो। आज 200-300 रुपियाँमा जुत्ता पाइन्छ, गरिब किसानले पनि जुत्ता लगाएको छ, गरिबले पनि जकेट लाउन पाएको छ, जाडोमा जकेट लाउन पाउने अवस्था थिएन, खाली खुट्टा हिँड्नुपर्ने अवस्था थियो। आज हेर्नुहोस् त घर घरमा जुत्ता ज्याकेट, यो प्रतिस्पर्धा, सरकारले सामान बेचेर व्यापार गरेर उद्योग खोलेर बस्ने हो भन्छन् काङ्ग्रेसका महामन्त्रीहरू है, विद्वानहरू, युवाहरू। तपाईँ के भन्नुहुन्छ यसमा? कहाँ पुग्यो पुग्यो आज एउटा प्रसङ्गमा कुरा गरौँला भने अर्को यसलो टुङ्गो लगाइदियो।
सुरु गरेर यसैमा टुवा लगाउँ होइन त भने चाहिँ नि तपाईँले अब उत्पादनै हामीले किन गर्ने, बजार नभएको ठाउँमा सरकारले बजार बनाउँछ, बजार बनिसकेपछि त्यसलाई निजी क्षेत्रले छोडे हुन्छ, मैले जुन भने नि अगाडि होइन।
होइन, उनीहरूको तर्क के छ भने हामीले उत्पादन गर्दा हामीले ठुलो मात्रामा उत्पादन गर्न सक्दैनौँ, अर्थशास्त्रको नियम पनि छ, जति उत्पादन भयो त्यति सस्तो हुन्छ।
उनीहरू
यहाँ उत्पादन गरेको वस्तु थोरै उत्पादन हुन्छ, महँगो हुन्छ, बरु बाहिरैबाट आओस् अनि सस्तोमा लाउन पाइन्छ। हेर्नुहोस् त कुरा,
होइन, तपाईँले बाँसबारीमा जुत्ता उत्पादन गर्दा होइन त्यहाँ नम्बर थियो, मैले अहिले नम्बर बिर्सेँ होइन, रोजगारी त्यहाँ प्रत्यक्ष 2000 जतिले पाथे होइन। त्यसपछि त्यहाँ माथि तल अझ त्यसको चाहिँ नि त्यो बेच्नेहरू यिनीहरू साहुहरू कस कसले त्यहाँ लगेर चलाउँथे पसलहरू, त्यो जोड्यो भने त प्रशस्तै त्यहाँ रोजगारी पनि थियो होइन, त्यो अरू पनि थियो।
कच्चा पदार्थको खपत पनि भयो।
अब तपाईँले सामान चाहिँ नि बाहिरबाट मात्रै ल्याउने हो भने त तपाईँको यस्तै एउटा सानो अफिस खोल्यो भने चाहिँ एउटा च्वाक सेक्रेटरी राख्यो फोन सुन्नलाई र एउटा फ्याक्स मेसिन राख्यो भने पुग्छ, रोजगारी त एउटा मात्रै हो नि होइन। कहाँ 3000 4000ले रोजगारी पाउने, अब त्यो हिसाब कहाँ गयो त?
त्यही भएर आज युवा विदेशमा पसिना पिसिन बाध्य छन्।
अनि त्यसैले आज युवा जानु पर्यो। त्यसैले यो नियोलिबरल चाहिँ नि यो काङ्ग्रेसहरूले बिपीको समाजवाद त्यागेर यो नियोलिबरलिजममा गएको नतिजा त्यही हो, आज हामी देखिरहेछौँ होइन।
सर्लक्कै हेर्दा व्याख्या चाहिँ यसरी गरिदिन्छन्, भित्र के छ भन्ने कुरा गुह्य कुरा थाहा छैन।
भित्र खोक्रो चाहिँ नि उता बिचरा खाडीमा चाहिँ नि मरेर चाहिँ नि त्यहाँ चाहिँ नि अहिले कतिको चाहिँ किडनी फेलियरदेखि लिएर भएर मरेर आउँछन्
यहाँ घरबार बिग्रिसक्यो, आउँदा घरमा श्रीमती छैन, सम्पत्ति छैन।
छैन। अब त्यो सबैको मूल्य कसले जोड्ने हो भने त कहाँ पुग्यो नि त्यो कुरो? अनि त्यो उसले पैसा पठाएको पैसाले यहाँको उत्पादनमा त गएन होइन, कहाँबाट चिनको उत्पादन वृद्धि भयो।
अब हामी यो प्रसङ्गमा एक दिन गरौँला।
ल
अब हामी अघि त्यो अमेरिकाको स्ट्रक्चरल एडजस्टमेन्टसम्म आइपुग्यौँ, अब त्यसलाई टु बी कन्टिन्यू गरौँ सर।
अब त्यो स्ट्रक्चरल एडजस्टमेन्ट उनले त्यो बेलासम्म त्यहाँ के भइदियो त्यो बेला भने उनले चाहिँ नि अब यो सरकारहरूलाई तेस्रो विश्वका सिँगानेहरूलाई, नेपाल मात्रै होइन सबैलाई, यो हामीले पैसा दिएर चाहिँ नि यता गरेर विकास हुँदैन, अब यो स्ट्रक्चरल एडजस्टमेन्ट जाने है, सरकारलाई यो के अरे अर्थ उसबाट चाहिँ बाहिर निकाल्ने है, सामाजिक जहाँ चाहिँ नि चाहिँ काम गर्नुपर्ने हुन्छ, सामाजिक चाहिँ नि भनौँ शिक्षा स्वास्थ्य इत्यादि सब एनजिओ मार्फत गर्ने।
हजुर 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 हजुर
एनजिओको वृद्धि भएको त्यसपछि हो,
ए
कुरा बुझ्नुभयो होइन। एनजिओबाट गर्ने कि सरकारले गर्ने होइन भनेपछि सरकारलाई चाहिँ कम्प्लिटली पङ्गु बनाउने काम चाहिँ नि होइन, त्यो यो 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 ब्रेटन वुड्सको चाहिँ नि अन्तिमतिर आइपुगेपछि त्यहाँ पुग्यो है।
हजुर।
त्यसपछि कोल्याप्स हो, सोभियत सङ्घ पनि कोल्याप्स हो, बर्लिन वाल पनि ढल्यो। त्यसपछि अमेरिकालाई अहम के बढ्यो भनेदेखि चाहिँ नि है, म त्यो डिबेटमा भियनामा म परेको छु कि म आफै पनि एउटा प्यानलमा, यतापट्टि अमेरिकाको पूर्व अर्थमन्त्री अर्थ ट्रेजरी सेक्रेटरी भन्छन् जो पछि हार्वर्डको प्रेसिडेन्ट भएको थियो ल्यारी समर्स, उनलाई पछि मिटु लगाएर हार्वर्डबाट पनि निकाले क्या। उनी एउटा प्यानल, हाम्रो एउटा प्यानल थियो क्या, यासा भन्ने इन्स्टिट्युट छ, International Institute of Applied Systems Analysis, त्यसको भिजिटिङ स्कलर म अहिले पनि छु कि, सिनियर भिजिटिङ है, आजको मितिसम्म मेरो डिसेम्बरसम्म छ म्याद त्यहाँ है। अब त्यहाँ चाहिँ नि त्यो डिबेटमा के भयो भने ल्यारी समर्सले त्यो बेला होइन चाहिँ नि के भन्थे भने यो धुवाँ आउने फ्याक्ट्री स्याक्ट्री अमेरिकामा राखेर के गर्ने, हाम्रो पोल्युसन बढ्छ यताउता, हामी त एकदम स्वस्थ बस्नुपर्ने है। त्यसैले यस्ता पोल्युसन हुने इन्डस्ट्री तेस्रो विश्व चाहिँ नि अन्डर पोल्युटेड छ है, त्यसैले हाम्रो पोलिटिकल इन्डस्ट्री उता चाहिँ नि हामीले पठाइदिनुपर्छ भने हामीले फाइनेन्स पुँजी बजार पुँजी ब्याङ्क कन्ट्रोल गऱ्यो भने त यी सबै कन्ट्रोल भइहाल्छ नि भन्यो है त्यो बेला। अनि त्यसपछि त्यो फ्याक्ट्रीहरू चाइना जान थाले, भियतनाम जान थाले, थाइल्यान्ड जान थाले, इन्डियामा जान थाल्यो होइन। Okay, so far so good.
अमेरिकाले हामीले पुँजीले कन्ट्रोल गरेको छौँ, हामी त डलर छापेर सबै गरिहाल्छौँ भने है। समस्या कहाँनिर आउन थाल्यो त्यसपछि भनेदेखि चाहिँ नि यहाँ एउटा आरिगी भन्ने इटालियन पोलिटिकल फिलोसफर छ क्या होइन, उनले राम्रो लेखेका छन् यसमा क्या। के लेख्छन् उनले भनेदेखि चाहिँ नि उनले इतिहास हेरेका छन्, त्यो बेलायती साम्राज्यभन्दा पनि अगाडि चाहिँ नि यो डच साम्राज्य होइन, त्यसपछि चाहिँ नि इटालीको चाहिँ नि यिनीहरू हुँदाखेरि क्या हाम्रो के अरे लियोनार्डो डाभिन्चीहरूको टाइममा जुन त्यहाँ पुनरुत्थान भएको थियो नि त्यहाँ, हो त्यो बेलाको चाहिँ जेनोवाको चाहिँ नि शासन व्यवस्था होइन, भेनिसियन शासन व्यवस्था उनले हेरेर के देखाएको छन् भनेदेखि चाहिँ नि एउटा वित्तीय पुँजी, एउटा उत्पादन म्यानुफ्याक्चरिङ होइन, फाइनेन्स क्यापिटल र म्यानुफ्याक्चरिङ क्यापिटल।
हजुर।
जब फाइनेन्स क्यापिटलको माथि वर्चस्व हुन्छ र उत्पादन म्यानुफ्याक्चरिङ क्यापिटललाई दोस्रो श्रेणीमा राखिन्छ, फाइनेन्स क्यापिटलको इन्ट्रेस्टमा चाहिँ त्यो म्यानुफ्याक्चरिङ क्यापिटल सस्तो ठाउँमा जहाँ सस्तो श्रम छ उता उता जान्छ। समस्या यहाँ के पर्दियो भनेदेखि, र यो आहुतिजीहरूले कहिले कहिले रोजा लक्जमबर्ग पढेको हुन्छ क्या, किनभने रोजा लक्जमबर्गले मार्क्सभन्दा एक श्रेणी माथि गएर पुँजीवादमा कसरी चाहिँ नि सैन्य शक्ति होइन, सैन्य चाहिँ नि संरचनामा पुँजीवादले लगानी गर्छ भन्ने चाहिँ त्यो अहिले अमेरिकाको मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स जुन आइरहेको छ नि, अनि ट्रम्पले के गर्न नसक्ला भन्नेपट्टि त्यहाँ कुरा आउँछ पछि है। त्यहाँ चाहिँ नि म्यानुफ्याक्चरिङ गएपछि त भोलि त त्यो सैन्य शक्ति पनि उता जाँदो रहेछ होइन। यो कुरो चाहिँ नि त्यो जेनोवाको हेरेको छ उसले, हल्यान्डको हेरेको छ र बेलायती साम्राज्यको हेरेको छ होइन। त्यो हुने बित्तिकै पावर सिफ्ट गर्दो रहेछ क्या है। बेलायतको पावर चाहिँ नि सिफ्ट गरेर अमेरिकातिर गयो नि त दोस्रो विश्वयुद्धपछि होइन, किनभने फाइनेन्स त लन्डनले कन्ट्रोल गर्थ्यो। पाउन्डलाई स्टर्लिङ पाउन्ड भनेको कारणै त्यही थियो क्या, पाउन्ड नै थियो, डलर थिएन त्यो बेला, पाउन्डै हो सबै सञ्चालनमा हुने क्या होइन, जस्तै डलर है।
ए अहिले जसरी डलरको छ बिगबिगी,
तर म्यानुफ्याक्चरिङ क्यापिटलको अब अमेरिकनले चाहिँ त्यो 90को आखिरीको दशकतिर यो बिल क्लिन्टन सिन्टन आउन थालेपछि र बुस त्यसपछि ओबामा म्यानुफ्याक्चरिङ क्यापिटल बाहिर लग्दै, अब बाहिर लगेपछि त चाइनाको त पत्ता राइज भयो, भियतनाम सियतनाम सब, अमेरिकामा केही पनि म्यानुफ्याक्चरिङ हुँदैन। अब अहिले आएर त्यहाँ दोस्रो प्रब्लम के आइदियो त्यहाँ भनेदेखि अमेरिकाले गल्ती अर्को के गर्यो भने यसै त म्यानुफ्याक्चरिङ क्यापिटल बाहिर गएपछि धेरै कमजोर छैन बाहिर गर्ने होइन, फाइनेन्स क्यापिटल मात्रै कन्ट्रोल गर्ने, तर त्यो पनि कन्ट्रोलमा उनीहरूले आफ्नो खुट्टामा आफै बन्चरो कसरी हाने भने अहिले आजको सन्दर्भमा आउँछ क्या।
उत्पादन केही छैन त्यहाँ,
उसले चाहिँ मैले भने मानेन भने पहिलो कुरो त डलर भनेको त ब्रेटन वुड्स एरेन्जमेन्ट अनुसार त्यो अमेरिकाको चाहिँ करेन्सी होइन क्या, विश्व करेन्सी हो त्यो। अमेरिका चाहिँ एक किसिमले चाहिँ ट्रस्टी हो क्या होइन, संरक्षक हो। त संरक्षक भने जस्तै तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो भने त्यो ब्याङ्कको पैसा त होइन नि, तपाईँको पैसा हो। अब ब्याङ्कले चाहिँ तपाईँलाई न म दिन्न, तपाईँले 1 लाख राखेको थिएँ म 5,000 मात्रै झिक्न दिन्छु तँलाई, यताउता भन्न थाल्यो भने त तपाईँ भोलि के गर्नुहुन्छ, ए झिक भाइ सुन किनेर राख्यो भने हो कि होइन होइन हो।
त्यो त संरक्षक हो।
त यहाँ त्यही हुन थाल्यो, अमेरिकनले त्यो चाहिँ डलरलाई अङ्ग्रेजीमा भन्दाखेरि वेपनाइज गर्यो, सैनिकीकरण गरिदियो क्या। इरानको अगेन्स्टमा, क्युबाको अगेन्स्टमा, त्यतिसम्म त साना मुलुक थियो ठिकै थियो, अरू साना मुलुकहरूलाई होइन होइन। अब हामीलाई पनि भनौँ न यो स्ट्रक्चरल एडजस्टमेन्ट मानिनस् भने तँलाई चाहिँ नि आइएमएफले लोनै दिँदैन भन्ने यी सब काम गरे नि त। जब रुस र चिनको विरुद्धमा यो गर्न थाल्यो त्यसपछि समस्या आइलाग्यो, किनभने उनीहरू त म्यानुफ्याक्चरिङ पावर हुन् होइन। अब रुस त जे भए स्पेसमा चाहिँ नि रकेट अमेरिकनभन्दा पहिले मान्छे पठाएको मान्छे राष्ट्र पऱ्यो, चाइनाको पनि त्यस्तै छ अहिले होइन है।
हो
अनि त्यसले गर्दाखेरि यहाँ अहिले कस्तो समस्या आइलाग्यो भनेदेखि चाहिँ त्यो डलरको चाहिँ प्रति संसारभरि र ब्रिक्स भनेको अहिले सायद अब तपाईँले यसमा चाहिँ छुट्टै हाम्रो जेसनजीसँग कुरा गर्नुभएको छ, ब्रिक्सको उदय पनि किन भयो भनेदेखि नि अमेरिकाले त सैनिकीकरण गर्यो पैसाको, अब त्यसको डोमिनेसनमा बस्ने हो भने त हामी त कहिले पनि विकसित हुँदैनौँ भनेपछि त्यसलाई कसरी चाहिँ हामी त्यहाँबाट बाहिर निस्किने भनेर यो ब्रिक्सको अवधारणा आएको हो।
मैले हजुर।
र अरू पनि त्यस्तै। अब त ट्रेडिङ चाहिँ नि अब साउदीले अब डलरमा फिक्स छ, डलरमा तेल भाउ गर्छ, अब डलर अब युआनमा बेच्न थालिसक्यो चिनियालाई तेल होइन। यसले गर्दा अब यसको नतिजा त्यतातिर जाउँ है त, यो ट्रम्पको कुरामा
अब ट्रम्पले सम्हाल्न सक्ला नि त, जस्तो डलर सैनिकीकरण भइसकेपछि र म्यानुफ्याक्चर कम्पनीहरू छरिएपछि र अमेरिकाको नियन्त्रणमा अब केही नरहेपछि अहिले समस्या चाहिँ त्यसरी पैदा भयो।
अब गाह्रो
अब यो समस्या डेप्थको कुरा गर्ने भने त हामीले अघि 36 ट्रिलियनको कुरा गरिसक्यौँ, यो अवस्थाबाट बढ्दो छ, यो घट्ने त पटक्कै देखिँदैन।
र बढ्दो
हुन त उनले मितव्ययिताका कुरा गरेका छन्, नेटोमा खर्च कटौतीका कुरा गरेका छन्, युएनमा खर्च कटौती, यो गरेर अब ट्रम्पले यो भत्किएको, यो बर्बाद थिलथिलो भएको अर्थतन्त्र सम्हाल्न सक्ला नि त?
गरेका छन्।
अब यहाँ छ कुरो।
अब हेर्न बाँकी छ त्यो, होइन। अब कतिपय कुरा त उसको राम्रै छ, अब त्यो खर्च कटौती गर्ने यो गर्ने भनेर त छन् एकतिर, तर अर्कोतिर मैले जुन अगाडि भनेर रोजा लक्जमबर्गको कुरो मैले ल्याएँ नि, होइन।
हजुर हजुर
अमेरिकामा सबैभन्दा ठुलो चाहिँ नि त्यो उत्पादनको स्रोत भन्नुहोस्, पैसा खर्च गर्ने स्रोत भन्नुहोस् या लगानी गर्ने स्रोत भन्नुहोस्, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भन्छ त्यसलाई, होइन।
हजुर,
भनेपछि ठुल्ठुला यो बोइङ, रेथन यस्ता यस्ता चाहिँ नि हतियार निर्माण गर्ने कम्पनीहरू है, यिनीहरूको लागि चाहिँ नि युद्ध चाहिँ नि कहीँ न कहीँ भएर हतियार बेच्न पाउनु अवश्यम्भावी छ।
यो हतियार नबेचेर त सम्भवै छैन,
ठन्डा हुन्छन् उनी। धेरै जसो चाहिँ नि यो अमेरिकी सेनेटरको चाहिँ नि त्यो चुनाव खर्च नै यिनीहरूले बेहोर्छन्, होइन। अमेरिकामा भनिन्छ यो डेमोक्रेसी त्यहाँ भनौँ एक भोट एक व्यक्ति एक भोट होइन अरे क्या, होइन। जति बढी डलर त्यति बढी भोट भन्छन् क्या, जसले बढी डलर दियो त्यसैको भोट हुन्छ, उसैले सेनेटर, कङ्ग्रेसम्यान, राष्ट्रपति खरिद गर्छ भन्छन्। भलै ट्रम्पको हिसाबमा योपालि चाहिँ कमला ह्यारिसले सकिनन् त्यो गर्न, होइन। त्यसैले यहाँ उसले मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सलाई डाउनसाइज गर्न सक्छ कि सक्दैन भन्दाखेरि मलाई शङ्कै लाग्छ त्यो चाहिँ नि, है। त्यो चाहिँ सँगै अब अर्को एउटा तपाईँलाई उदाहरण दिउँ न, अमेरिकाको त्यो तपाईँ हेरिरहनु भएको छ नि, त्यो कालाहरूलाई जथाभावी त्यो गरे ब्ल्याक लाइभ्स म्याटर भन्ने, होइन। तपाईँले हेर्नु भने अमेरिकाको सहरको पुलिस पनि अब हाम्रो त एउटा लठी लिएर हिँडेर जान्छ त्यहाँबाट कराउँछ, होइन। भारतमा पनि मोटामोटी त्यस्तै हो। अब ज्यादै स्थिति बिग्रियो भने सैनिकवाला आर्म पुलिस फोर्स आउला, होइन।
हतियार बोक्ला
तर जेनरल त हाम्रो लठी लिएर जाने हो। अमेरिकामा हेर्नुहोस् त, त्यो त अमेरिकाको पुलिस त ट्याङ्क जस्तो सामानहरू सब लिएर यहाँ मस लाएर यहाँ गएको हुन्छ कि होइन। म झिल भने कहाँबाट चाहिँ भने के रहेछ भनेदेखि त्यो जुन चाहिँ नि यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सले उत्पादन गरेको चाहिँ जति त्यो सैन्य हतियार छन् बाहिर बेच्न अमेरिकाले सक्यो भने बेच्ने, नसक्यो भने त्यो स्टकमा बस्ने रहेछ। स्टकमा बसिराख्यो भने त उसको उत्पादनै हुँदैन। भनेपछि त्यो अमेरिकाको सहरहरूमा पुलिसहरूलाई अमेरिकी चाहिँ नि फेडरल गभर्मेन्टले बाँड्दो रहेछ। भनेपछि अमेरिकाको पुलिसको पनि एकदम डरलाग्दो सैनिकीकरण भएको छ क्या। अलिकति के गर्यो कि ल्याएर चाहिँ गोली ठोकिदिइहाल्ने क्या, त्यो एकदम उयो चलाइहाल्ने, यहाँ गर्ने, यो चाहिँ ऊ गर्ने, होइन। भनेपछि यो यस्तो व्यवस्थामा ट्रम्पले कति चेन्ज गर्न सक्छ मलाई थाहा छैन, अहिले हेर्दै जानुपर्छ है। मेरो विचारमा उसले केही ठाउँमा त चेन्ज त गर्छ है, तर उसले दुईवटा कुरा गर्न सक्दैन। एउटा चाहिँ पहिलोको वर्चस्व कायम गर्न रुस र चिनमाथि र अब इन्डियामाथि र ब्रिक्समाथि पनि उसले अब सक्ला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने उसले अस्ति के भनेको छ भने हाम्रो डिडलराइज गरेको देशलाई म स्याङ्सन लगाउँछु भने, ए बाबा स्याङ्सन लगाएर डिडलराइज भयो, अरू थप स्याङ्सन लगाइछ भने झन् बढी डिडलराइजेसन हुन्छ। यो त स्वतः चाहिँ यो त लजिकल त्यही नै हो, होइन है। त्यसैले
होइन। उनले अमेरिका, चाइना, के अरे चाइना, रुस र भारतलाई नियन्त्रण गर्न नसक्लान् अथवा दबाउन नसक्लान्। घुमेको अमेरिकाको साख मात्रै अमेरिकाको लागि मात्रै, अरू छोडौँ अहिले, अमेरिकाको लागि मात्रै अमेरिका बनाउन सक्लान् त? अमेरिका त छैन नि हिजोको जस्तो अमेरिका, त्यो पनि गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। किनभने अमेरिकी सिस्टम यति साँच्चै भन्यो भने एक किसिमले चेक एन्ड ब्यालेन्सको त भनेका छन् है, तर उसले अब त सेनेट पनि कन्ट्रोल गरिरहेको छ, यो कङ्ग्रेस पनि कन्ट्रोल गरिरहेको छ, अदालत पनि उसैको कन्ट्रोलमा हुने भयो अब, होइन, किन जजहरू सबै उसैले एपोइन्ट गर्छ र राष्ट्रपति एकदम पावरफुल भयो हुनाले त्यहाँ छ।
कङ्ग्रेस पनि,
भन्दाखेरि उसले चाह्यो भने चाहिँ सक्छ, धेरै कुरा गर्न सक्छ त्यहाँ कि, तर गर्न पर्नेलाई चाहिँ उसको अगाडि चुनौती चाहिँ यति थुप्रो छ।
तर गर्नुपर्ने जति सक्दैनन्,
पहिलो कुरो त यही ऋण मात्रै कसरी उसले सल्भ गर्छ, किनभने अमेरिकी प्रोफेसरहरूले पनि लेख्न थालिसके क्या, अमेरिकाले अब ऋण चाहिँ नि ऊ डिफल्ट गर्छ, उसले चाहिँ नि अब तिर्न सक्दैन भनेर म ब्याङ्क्रप्ट हुने भनेर भन्नुपर्ने स्थिति आयो भनेर अमेरिकी प्रोफेसरहरूले लेख्न थालिसके। किन डलर छाप्न अब काम छैन, डलर छाप्यो मुद्रास्फीति हुन्छ, चल्दैन होइन।
चल्दैन।
यसै त अमेरिकाहरू अहिले उसलाई भोट हालेको कारण किन भनेदेखि बाइडेनको अन्तर्गत चाहिँ नि कुखुराको भाउ डबल भयो रे, अन्डाको भाउ 3 गुणा बढ्यो रे भन्ने त आइरहेको थियो नि त।
भनेपछि यो जर्जरबाट बाहिर निकाल्न ट्रम्पलाई धेरै गाह्रो,
एकदम गाह्रो छ। र उसले त्यहाँभित्र अमेरिका अहिले यति पोलराइज भएको छ होइन, अब त्यो ट्रम्पलाई गाली गरेकाहरूको त्यो मिडिया हेर्नुहोस्, यो डेमोक्रेटहरूको हेर्नुहोस् होइन, त्यो मिल्न सक्ने चाहिँ नि नेतृत्व, मिलाउन सक्ने खालको नेतृत्व छ। ट्रम्प पनि पोलराइजिङ फिगर हो र डेमोक्रेटहरू पनि त्यहाँ चाहिँ त्यत्तिकै उसलाई गाली गर्छ, डरलाग्दो स्थिति छ।
भनेपछि भद्रगोल हुने स्थिति चाहिँ देखिन्छ। अब जस्तो नि यो विषयमा अर्थ राजनीतिका धेरै विज्ञहरू, धेरै चाहिँ अर्थ राजनीतिका बारेमा चाहिँ बहस गर्नेहरू अथवा सुरुदेखिकै कुरा गर्दा कार्ल मार्क्सदेखिकै कुरा गरौँ न, उहाँहरूले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्दै आउनुभयो। झन् झन् गरिबीले चाहिँ नेटो काटे जस्तो देख्यो, किन चाहिँ सहज हुन सकेन त यो कुरा चाहिँ?
यसमा भर्खर अहिले मैले एउटा किताब पढ्न सकेँ भर्खरै अहिले क्या, जोसेफ स्टाइग्लिट्ज नोबेल पुरस्कार विजेता हुन्, वर्ल्ड ब्याङ्कको चिफ इकोनोमिस्ट पनि भएको थिए, क्लिन्टनको कालखण्डमा उनी चिफ इकोनोमिक एडभाइजर हो कि के पनि भएको थिए क्या होइन, मान्छे जानकार हुन्।
हजुर
तर उनी चाहिँ नि इकोनोमिस्टहरूमध्ये साधारण भाषामा लेफ्ट भन्छन् है, तर अब खै अब ट्रम्पै चाहिँ नि डेमोक्रेटभन्दा लेफ्ट हुनु, हाम्रा राजावादीहरू चाहिँ हाम्रा कम्युनिस्टभन्दा चाहिँ नि देब्रे हुनु होइन, सामाजिक सुरक्षाको कुरो गर्नु, जबकि हाम्रा वामपन्थीहरू गर्दैनन्। अब त अब पुरै दलाल पुँजीवादी, मार्क्सवादी, लेनदेनवादी भएको छन् होइन।
हजुर
हो, त्यो सन्दर्भमा चाहिँ यो शब्द प्रयोग गर्न देब्रे दाहिने भन्ने शब्द चाहिँ नि कुनै कति कति प्रासङ्गिक होला होइन।
हजुर।
तर जोसेफ स्टाइग्लिट्जले के लेख्छन् भने यो new classical new liberal economics जुन भनिन्छ, जस अन्तर्गत चाहिँ नि यो ब्रेटन वुड्सदेखि लिएर पछिल्लो कालखण्डमा चाहिँ जुन हामीमाथि पनि लादियो नि होइन, सरकारले गर्ने होइन भने, ए बाबा सरकार चाहिन्छ, न्याय कसले दिने त, आर्थिक न्याय पनि त चाहियो नि होइन। मान्छे खानै नपाउने भोकै भएर बस्यो होइन, बजारले नै हेर्छ तँलाई, बजारले हेर्दैन, बजारले नाफा मात्रै हेर्छ है। बजारको नाफा नियन्त्रण गरेर त्यसलाई सामाजिक न्यायतर्फ चाहिँ लग्ने त भने त सरकारै चाहिन्छ।
यो कुरा मार्क्सवादी लेनिनवादी भनाउनेहरूले चाहिँ कहिले बुझ्ने त नेपालमा? नेपालमा त बुझेनन् नि, जनताको लागि भने, मजदुरको लागि भने, गरिबको लागि।
होइन, तपाईँले भने भन्दा पनि खत्तम छ होइन। बुझ्न के पर्छ, एकचोटि मार्क्स एकचोटि पल्टाएर खोलेर हेऱ्यो भने सबै बुझिन्छ क्या। यिनले बुझेर बुझ पचाए र बुझ मात्रै पचाएनन्, त्यागे पनि क्या। मार्क्सवादीहरूले नेपालमा त्यागे, बङ्गालमा पनि त्यही भयो, त्यसैले उनी स्वतन्त्र भएर गए है।
स्वतन्त्र भए सके।
अब यहाँ पनि स्वतन्त्र हुने उसमा गएका छन्, किनभने त्यो नयाँ उदाउने शक्तिहरू जुन आइरहेछन् होइन, म त बालेन हर्क साम्पाङ गोपी हमालहरू भन्छौँ, अब नयाँ अरू होला, अब घन्टीको त कुरै छोडिदिउँ अब त्यो होइन, किन फसे क्या त्यो नचाहिने एउटा नेतृत्वमा है।
हजुर,
तर त्यो नयाँ त आउँछ आउँछ, पुस्तान्तरण त अवश्यम्भावी छ त्यो त होइन। नयाँ जन्मिन्छ, नयाँ गोपी हमाल, नयाँ हर्क साम्पाङ, नयाँ बालेनहरू त जन्मिने क्रम छ त्यहाँ होइन। त त्यहाँ चाहिँ समस्या के छ भनेदेखि चाहिँ नि यो आर्थिक चाहिँ नि पोलिटिकल फिलोसफी होइन, इकोनोमिक है, कस्तो हो हाम्रो, कस्तो देश हो, त्यहाँ सामाजिक न्याय ल्याउनलाई चाहिँ नि कसको कस्तो भूमिका छ, बजार कहाँसम्म जाने, सामाजिक सङ्घ संस्था गुठीहरू कसरी चल्ने र सरकारले त्यसलाई कसरी चाहिँ डाइरेक्ट गर्ने, डाइरेक्सन दिने त सरकार हो, बजारले त दिँदैन। अमेरिकामा पनि त्यही देखियो, बजारले त बजारको नाफा मात्रै हेर्दो रहेछ। त्यसैले बर्नी स्यान्डर्सले भनेका छन् अमेरिकामा अहिले बाइडेनले जित्नुपर्ने या कमला ह्यारिसले जित्नुपर्ने कारण के अरे भने अमेरिकाको अर्थतन्त्र अहिले राम्रो भएको थियो अरे भने, हो कुनै सूचकाङ्कमा हेर्दाखेरि राम्रो भयो होला, तर त्यो नाफा त्यो फाइदा चाहिँ नि 1%लाई गयो, 99%लाई गएन। बर्नी स्यान्डर्सहरूले त्यो भन्या भने छन् त्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ नि ट्रम्पले जित्या हो त्यहाँ। त यो कारणले गर्दाखेरि चाहिँ नि त्यो सामाजिक न्याय ल्याउनलाई तपाईँले भने प्रश्नमा कस्तो भने जोसेफ स्टाइग्लिट्जले त्यही लेख्छन् क्या, अब यो neo classical neo liberal economics हामीले त्यागेर वास्तविक यी अर्थशास्त्रका चाहिँ परमपिता भने चाहिँ एडम स्मिथै हुन्।
भनेपछि
एडम स्मिथले राम्रोसँग पढ्यो भने उनले बजार मात्रै भनेको छैन, त्यहाँ फर्किनु पर्यो अब। किन बजारलाई नियन्त्रण गरेर सही बाटोमा सामाजिक न्याय दिन सक्ने खालको बजारको विकास, अर्थतन्त्रको विकास गर्न एउटा त्यस्तै राज्य यन्त्र चाहिन्छ। त्यो भएन भने हुँदैन।
त्यो मार्क्सवादी लेनिनवादी भनाउँदाहरूले बुझ्न जरुरी छ।
मार्क्सले पनि भने त्यही हो, लेनिनले पनि त्यही गरे हो, माओले गरे त्यही हो, होचिमिनले गरे त्यही हो।
हामी कहाँ कुरा गर्दैछौँ? अब तिनीहरूका
हाम्रा चाहिँ नि सोह्रै आना फटा निस्के। म भाषा कडा प्रयोग गरेको छु, माफ गर्नु होला।
अनुयायी बन्न सकेनन्,
कहाँ फटाइ गरे, अनुहार नबन्नु त त्यो ल बुझेन होला, मूर्ख भयो होला, सिकाउँ मूर्खलाई भन्न सकिन्छ क्या। यो त बुझेर बुझ पचाएर चाहिँ नि सिधै नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला बिपीको समाजवाद त्यसै फाल्ने, ए बाबा पार्टी सम्मेलन गरेर अब हामीले चाहिँ पार्टीले नै अब हामी चाहिँ बिपीको समाजवाद असान्दर्भिक हो हामी छोड्यो भन्न सक्नु पर्थ्यो, त्यो गरेर त होइन, अर्कोले बोक्थ्यो होइन।
हामीले छोड्यौँ, अर्कोले बोक्थ्यो नि त भनिदिएपछि होइन
अहिले पनि बिपी र कृष्णप्रसाद भट्टराई गणेशमानको तस्बिर राख्ने ब्यानरमा अधिकार छ यिनलाई, त्यो नेपाली जनतालाई बेकुफ बनाउन फटाइ गरेर हो कि होइन?
हो
हो, मार्क्स र चाहिँ नि त्यो लेनिन माओको तस्बिर राख्नु पनि त्यत्तिकै फटाइ हो यिनीहरूको क्या।
भने यो।
किन यिनीहरूको चाहिँ त्यो सिद्धान्तमा, त्यो आर्थिक अर्थराजनीतिक सिद्धान्तमा यिनीहरूको ठ्याम्मै विश्वास छैन, यिनको व्यवहारले देखायो।
अब म अन्तिममा छु सर, यति व्याख्या गरिसकेपछि अब डोनाल्ड ट्रम्पको इन्ट्रीले विश्व नै प्रभावित पर्छ भनिरहँदा हामी राजनीतिक प्रभावतिर नजाउँ कि अर्थतन्त्रको नेपालमा प्रभाव चाहिँ के पर्ला? उनको चाहिँ जुन इनिङ छ, दोस्रो इनिङ, हामी पनि त अर्थतन्त्रमा थिलथिलो अवस्थामा छौँ, यहीँबाट बिट मारौँ।
हामी त यहाँ पहिलो त के हुन्छ भने मलाई डर केमा लागिरहेछ भने नेपाल भने अब उसले त नेपाललाई निप्पल र भुटानलाई बटन भनेर एकचोटि त भनिसकेको थियो नि होइन। उसलाई त त्यो नेपाल भने कता हो कता परको त्यो होइन, उसको उसमा पर्दै पर्दैनौँ हामीहरू।
उनीहरूको ध्यानमा छैनौँ हामी।
उसको ध्यानमा अब पर्दै पर्दैन, किन ऊ त अमेरिका फर्स्ट, अमेरिकालाई बनाऊ भनेर हिँड्छ ऊ है। र त्यो बनाउने क्रममा उसले चाहिँ युरोपलाई त मारो गोली, नेटोलाई मारो गोली सबै गरिदिन्छ उसले है। हामीहरू दुर्भाग्यवश हामीहरूको चाहिँ नि यो अर्थतन्त्र होइन, यो बहुदल आएपछि झन् बिग्रियो। कमसेकम पञ्चायतमा यो आहुतिजीलाई पनि म विशेष भन्न चाहन्छु, कमसेकम चाहिँ नेपाल हेरेर गर्थे क्या राजाहरूले होइन। अहिले बहुदल आएपछि के हो भने यिनले त्यो सब हेर्न छोड्यो, लम्पसारवादी भए, त्यो त धेरैचोटि मैले बोलिसकेको छु होइन। त यिनीहरूले चाहिँ नि अर्थ मन्त्रालयलाई त हाम्रो अर्थ मन्त्रालय यिनीहरू अन्तर्गत चाहिँ नि म विदेशी सहयोग दुर्व्यसनी भन्छु म क्या, ड्रग एडिक्ट जस्तो क्या होइन। विदेशी सहयोग भन्यो भने विकासै हुँदैन। मलाई परेको छ कति चाहिँ म जागिरै खाँदाखेरि 40 वर्ष अगाडि कुरो गर्न जाँदाखेरि त्यो फरेन एड डिभिजनको एउटा थियो भन्दा अब जमानाको कुरो बिचरा बितेर गइसक्यो होला नि होइन। त्यो फ्रान्सको मिटरान्ड आएको थियो, म विद्युत विभागमा जागिरे थिएँ, उसले ट्रान्समिसन लाइन त्यो बुटवलसम्मको बनाइदिन्छु 132 भन्यो। अब काम चाहिँ के भन्नु, तल दौड्नुपर्ने इन्जिनियर मेरो काम क्या, कहिले अर्थ मन्त्रालय, कहिले योजना आयोग, कहिले जलस्रोत मन्त्रालय, कहिले यता उता कुद्या छु कुद्या छु। त्यो अर्थ मन्त्रालयको त फरेन एड डिभिजनको मान्छे पछि आजित भएर किन यो मान्छे यति दौडिरह्यो भने जस्तो लाग्यो होला होइन, मलाई चाहिँ देखेन होइन दिपाई तपाईँ त दौड्नु भएको छ, तर यो फ्रेन्चले एड दिएर खाला जस्तो मलाई लागेन। 40 वर्ष अगाडि भनेको कुरा है, पञ्चायतै थियो है, मिटरान्ड आएको थियो कि राष्ट्रपति नेपाल भ्रमणमा। खाने मैले किन दिन्छु भनेको छ, अब राष्ट्रपतिले राजाकै अगाडि दिन्छु भने कुरा अब त्यो त आउँछ नि त्यो होइन, होइन आउँदैन, हेर्नुहोस् म तपाईँलाई देखाउँछु भनेर मैले कहाँ जापानीको हेर्नुहोस् त, सबै तयार पारेर ल्याउँछ अरे, अनि हामी कहाँ आएर मन्त्रालयको प्याड देऊ भन्छ अरे, मन्त्रालयको प्याड हामीले दिएपछि एम्बेसीमा गएर त्यो नेपालीको चिठी सिठी उसले ठ्याक्क टाइप गरेर ल्याउँछ अरे, अनि हामीले त यसो सही मात्रै गरिदिनु पुग्छ। यो फ्रेन्चलाई एड दिनै आउँदो रहेछ, के गरेर खाला यसले? हेर्नुहोस् है, त्यो बेलाको अहिले झन् खत्तम छ होइन। एड नभइकन विदेशी मामाले आएर पैसा नदिकन यहाँ विकास हुँदैन भन्ने जुन अवधारणा चाहिँ नि चालु छ
अब हामी राष्ट्रिय पुँजीको विकास गर्नतिर लागेनौँ भने त यो सम्भव देखिन, मागेको ऋणले विकास हुँदैन।
होइन। ऋण, दान, दातव्य, ग्रान्ट केहीबाट पनि हुँदैन। त्यो किन हुँदैन भने ट्रम्पले रोकिदिन्छ। हेर्नुहोस्, ट्रम्पले पहिलो शिकार अब के हुन्छ भने यो ब्रेटन वुड सिस्टम अन्तर्गतको वर्ल्ड ब्याङ्क, यो युएसएआइडी, एफआइडी यी सबै चाहिँ युएसएआइडी त खसिसक्यो, रवि भवनको दरबारमा त्यत्रो रवाफ भएको युएसएआइडी कालीमाटीमा अहिले अमेरिकन यो महाराजगञ्जको दूतावासको छिडीमा दुईवटा कोठामा बसेको छ भन्ने सुन्छु म होइन।
एनजिओ आइएनजिओ का यी रकम
बेलायती डिफिट त बन्द भइसक्यो है, बन्दै भयो संसारभरि, नेपालमा मात्र होइन। ड्यानिडा फ्यानिडा कता कता चाहिँ नि कता कता हिँडिसके होइन, छैनन् अहिले। यो राजा हटाउने बेलामा त कम पैसा खर्च गरे हुन् तिनीहरू यहाँ बसेर, बाफ्रे बाफ्रे होइन त। ओके, अब के हो भने त्यो फरेन एड भन्ने कुरा जान्छ। तपाईँको मूल्य कहाँ आउँछ भने तपाईँ के उत्पादन गर्नुहुन्छ, तपाईँ कति स्वावलम्बी हुनुहुन्छ, तपाईँ कति परावलम्बी हुनुहुन्छ। जति परावलम्बी भयो तपाईँ त्यति खत्तम। हामी अहिले परावलम्बी छौँ।
स्वावलम्बी बन्न सकेनौँ भने हाम्रो दिन राम्रो छैन।
धनियाँ लसुन त हामी आयात गर्छौँ, कृषि प्रधान देश रे होइन, दाँत कोटाउने सिक्कादेखि लिएर
सिन्का बाँस दाँत कोट्याउने सिन्का जनै हामी लाउँछौँ, चिनबाट ल्याउँछौँ होइन,
के मन्त्र भन्दा हुन् त्यसले चाइनिजमा भगवान् जाने होइन। त भनेपछि हामी परावलम्बीमा गएको यो दोष चाहिँ नि यो पोलिटिकल पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई नै जान्छ मुख्यतः। किनभने तपाईँहरूले आफ्नो सिद्धान्तलाई त्यागेर होइन हामीलाई परावलम्बी नव उपनिवेशी मोडलमा चाहिँ तपाईँहरूले हामीलाई हुल्दिनु भयो। यो बिजुलीको व्यापार त्यसो छुट्टै कुरो गरौँला होइन।
गरौँ।
ए बाबा, सबभन्दा कम बिजुली उपभोग गर्ने प्रति व्यक्ति प्रति वर्ष मुलुकमध्ये नेपाल पर्छ, थाहा छ तपाईँलाई?
अनि बिजुली बेचेर पैसा कमाउने हामी गर्व गर्छौँ।
भुटान, बङ्गलादेश हामीभन्दा दोबर छ, हाम्रो 300 उसको 600, भारतको 1200 है, भुटानको त कुरै नगरौँ 5000 कति छ होइन।
हेर्नुहोस् त,
अब त्यस्तो ठाउँमा आफूले बिजुली प्रयोग गरेर आफू चाहिने आफ्नो बन्नु सक्दा चाहिँ बिजुली बाहिर लग्ने, बेच्ने कति 4 रुपियाँमा बेच्ने, 12 रुपियाँमा किन्ने।
धनी बन्नु साटो। सर यो विषयमा मलाई सरले एक दिन समय दिनुपर्छ, एक दिन।
पछि कुनै बेला कुरो गरौँला है। अब यो किन मैले भनिरहेको छु भने यस्तो परावलम्बी नीति अपनायो कसले भन्दाखेरि त यो 240 वर्ष र पृथ्वीनारायण शाहले दोष दिएर त अलि नहुँदा होइन, गरे त यिनले होइन। त्यसमा पनि ठुल्ठुलो सपना बेचेर हो, बीपीको समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद भने यहाँ गरे र ठ्याक्कै उल्टो काम गरे, नेपाललाई उपनिवेश बनाउने काम गरे। त्यसैले हामीलाई चाहिँ हामी चाहिँ यो ट्रम्पको उदयले मलाई शङ्का के लाग्छ भने घुन पिसिया जस्तो पिसिन्छौँ, अर्को दूरदर्शी नेपाललाई माया गर्ने नेतृत्व ल्याउन सकेन भने
हस्, यस्तो डरलाग्दो ठाउँमा ल्याएर छोडिदिनु भयो कि ट्रम्पको उदयले घुन पिसिया जस्तो पिसिन्छ भनेपछि त डरलाग्दो कुरा भयो।
पिसिन्छ,
अब चेत खुलोस्।
चेत खुलोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक नमन।
ल जय होस्।
हस्।